Stories with Sujan.
गुरुआमा, स्वागत छ तपाईँहरूलाई मेरो
नमस्ते,
हजुर, धन्यवाद।
पडकास्टमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छ।
ओके, आज हामी शिव र शक्तिको बारेमा कुरा गर्नेछौँ। जसरी तपाईँहरू दुवैजना एकअर्कालाई साथ दिएर साधनामा अगाडि बढिरहनु भएको छ, यसमा केन्द्रित हुनेछौँ। गुरुआमाको त यो पडकास्टै सबैभन्दा यही पहिलो होला।
पहिलो पडकास्ट छ मेरो।
हजुरलाई कस्तो अनुभव भइरहेछ?
मलाई एकदम राम्रो पनि लागिरहेछ, किनभने म आफ्नो हस्बेन्डको साथमा है, उहाँ मेरो गुरु पनि हुनुहुन्छ अथवा हस्बेन्ड पनि हुनुहुन्छ, सबै थोक उहाँ हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
उहाँको साथमा आएर साथमा बसेर पडकास्ट दिन पाउँदा चाहिँ म एकदमै खुसी छु। अनि हजुरसँग फेरि पहिलोचोटि होइन।
हजुर, thank you so much. गुरुआमा र गुरुको प्रेम कहानी सुन्नुपर्छ होला सबैभन्दा सुरुमा, शिव र शक्तिको कुरा गर्नुभन्दा अगाडि, होइन? यो कसले सुनाउनुहुन्छ? गुरुआमाले सुनाउनुहुन्छ बेसी राम्रोसँग कि गुरुले सुनाउनुहुन्छ?
यो हाम्रो चाहिँ कहानी चाहिँ एकदम रमाइलो छ कि इन्ट्रेस्टिङ छ।
हजुर।
मैले चाहिँ बिहे गर्दिनँ भनेर बसेको होइन, सपनामा चाहिँ मेरो गुरु आउनुभयो।
हजुर।
त्यो सपनामा गुरु आइसकेपछि म थियो बेलामा चाहिँ पोखरामा जापानिज ल्याङ्ग्वेज एसोसिएसन थियो, म त्यसको अध्यक्ष थिएँ होइन।
ए हजुर
अनि म एकदमै लाइमलाइटमा भएको, अनि पोखराको टिभीदेखि लिएर पत्र पत्रिकामा चाहिँ जतासुकै चाहिँ मेरो नाम आउँथ्यो र जुन जुन स्टुडेन्टहरू पहिला जापान जानबाट चाहिँ तिनीहरूको भिजा रिजेक्टेड भएको थियो सबै मसँग आउँथे।
हजुर हजुर
अनि त्यो अवसरमा एक दिन मैले सपनामा चाहिँ मेरो गुरुलाई देखेँ।
हजुर
अनि डाक्टर नारायण दत्त श्रीमाली, धेरैजनाले चाहिँ परमहंस हजुरको निखिलेश्वरानन्द महाराज भनेर पनि चिन्छ, सपनामा आएर ल अब तिम्रो बिहा गर्ने उमेर आयो भन्नुभयो सपनामा।
हजुर। ए हजुर
त्यसपछि उहाँले मेरो बचपनको एकजना साथी चाहिँ थिइन् विजया श्रेष्ठ भन्ने है, उनी पनि श्रेष्ठ हुन्।
हजुर हजुर
अनि तर स्कुलमा चाहिँ हामी एकदम झगडा गर्ने, कहिल्यै मिल्दै नमिल्ने होइन, एउटा चाहिँ कुकुर भयो भने अर्को चाहिँ बिरालो जस्तो हामी चाहिँ।
हजुर। ए हजुर
अनि ऊतिर देखाइन् कि उहाँले चाहिँ उसो गर्नुभयो, देखाउनु भयो।
हजुर
मैले अब गुरुको आदेश भयो होइन। अनि त्यसपछि भोलिपल्ट मेरो जापानिज क्लास चल्दै थियो, मैले उसलाई चाहिँ म्यासेज गरेँ।
हजुर
म्यासेज गरेपछि उसले पनि मलाई चाहिँ के भन्यो भने, मलाई किन किन थेरो उस आइराखेको थियो, याद आइराखेको थियो।
हजुर
मैले जुन ब्याङ्कमा उस चाहिँ गर्छु, काम गर्छु, त्यहाँ एउटा केटी छ, त्यो केटीलाई देखेपछि चाहिँ किन किन मेरो त्यो बचपनको साथी दिपकसँग चाहिँ बिहा गराउनु पर्छ कि भनेर चाहिँ मैले सोचिराखेको थिएँ भनेर भने त्यसले।
हजुर।
त्यसो भए चाहिँ फोटो पठान भने मैले। अनि हाम्रो चाहिँ जापानिज क्लास चलिराखेको थियो, अनि सबैजनालाई मैले चाहिँ वर्क दिइराखेको थिएँ र सुरुको बेन्चमा चाहिँ मैले मोबाइल थियो र अरू कुरा सिकाउँदै थिएँ। त्यो बेलामा चाहिँ विजयाले चाहिँ उनको चाहिँ फोटो पठाइन्। फोटो पठाएपछि मैले फोटो ओपन गरेँ त बेन्चमा जुन फर्स्ट बेन्चमा बसेको स्टुडेन्ट थियो उसले देख्यो त्यो फोटो। त्यसले के भन्छ
मेरो बेस्ट फ्रेन्ड थियो क्या ऊ फेरि।
होइन, अनि उसले चाहिँ
मलाई थाहा थिएन कि उहाँ पढ्न जान्छ भनेर क्या हो।
ए ओके।
होइन मसँग चाहिँ जापानिज ल्याङ्ग्वेज सिक्न आउँथ्यो, तर त्यो चाहिँ फेरि उनको बेस्ट फ्रेन्ड थियो होइन, सञ्जय भण्डारी हो उनको नाम चाहिँ।
हजुर।
अनि त्यसपछि त यो त चाहिँ मसँगै पढ्ने हाम्रै ग्रुपको चाहिँ केटी हो भन्यो। अनि मैले भने एकजना साथीले चाहिँ बिहाको प्रस्ताव गर्नुभएको थियो उसँग, यो चाहिँ केटी चाहिँ कस्तो छ भनेर भन्यो। अनि उसले एकदम राम्रो छ, म तपाईँलाई भेटाइदिन्छु भन्यो। अनि इमिडिएटली जापानिज क्लास भ्याइयो। भ्याइसकेपछि चाहिँ म चाहिँ भेट्नको लागि गएँ हजुरको पिएन क्याम्पसमा होइन। त्यसपछि भेट भयो र रमाइलो भयो। रमाइलो भइसकेपछि अब ऊ घर फर्किने बेलामा चाहिँ हाम्रो दोकान हुँदै फर्किनु पर्थ्यो। त्यो बेलामा चाहिँ मेरो बुवा मम्मीले पनि देख्नुभयो। त्यसपछि मम्मीले चाहिँ ल त्यसो भए हामीलाई चाहिँ केटी चाहिँ मन पऱ्यो बाहिरबाट हेर्दा, अब उसको चिनाहरू पनि मिलाउनु पऱ्यो, ल त्यसो भए चाहिँ चिना माग भन्नुभयो।
हजुर।
त्यो बेलामा मम्मी दोकानबाट के बाहिर निस्किनु भयो, त्यो शालिग्राम भेटाउनु भयो उहाँले है। कसैले बाटोमा शालिग्राम भेटाउनु भयो। शालिग्राम भेटाएपछि ल अब चिना सिना केही पनि पर्दैन, यो भगवान्ले नै जुराएर पठाए, अब चाहिँ अरू केही पनि हेर्नु पर्दैन र सिधै बिहा गर्ने भन्ने कुरा भयो।
हजुर
अनि हाम्रो बिहा चाहिँ त्यसरी भएको हो। त्यसपछि बिहा भइसकेपछि हामी पहिला आमा कास्की कालिकामा गयौँ।
हजुर।
आमा कास्की कालिकामा जाने बेलामा चाहिँ सपनामा ल यो मन्त्रको दीक्षा चाहिँ उसलाई दे भनेर आमाले भन्नुभएको भएर उसलाई चाहिँ बिहा गरेको भोलिपल्ट नै हामीले कास्की कालिकामा लगेर उनलाई चाहिँ काली दीक्षा, त्यो पनि कम्प्लिटली के भन्छ भने यो नर्मल दीक्षा चाहिँ होइन, अभिषेकम गराएर चाहिँ गराउने चाहिँ एउटा दीक्षा हुन्छ, एकदम तन्त्रको गुण दीक्षा।
हजुर।
त्यो बेलामा चाहिँ she become my first disciple to I mean त्यो रूपमा चाहिँ मैले दीक्षा दिने चाहिँ पहिलो स्टुडेन्ट भनेको नै मेरो आफ्नो पत्नी हुन्।
ए हजुर, हजुरलाई चाहिँ अचानक त्यस्तो प्रस्तावहरू आउँदाखेरि चाहिँ कस्तो?
मेरो चाहिँ बिहाको त्यस्तो त्यो सोच पनि थिएन, किनभने म एकदम कच्चा उमेरको पनि थिएँ होइन, भर्खर त्यो ब्याचलर पढ्दै गरेको र अनि एउटा ब्याङ्किङ करियर चाहिँ स्टार्ट गरेको थिएँ मैले।
हजुर। हजुर।
अब लाइफ चाहिँ अलग्गै लाइफ देखिराखेको थिएँ। ठ्याक्क बिहाको कुरा चल्यो, त्यसपछि चाहिँ जापान गएर आएको गोरो गोरो मोटो मोटो ड्यामको ज्याकेट है, ब्ल्याक ज्याकेट लाएर अनि कलेजमा आएर वरिपरि घुमिरहेको देख्दा कहीँ मैले बिहा गर्नुपर्छ कि जस्तो चाहिँ फिलिङ्स चाहिँ आयो कि त्यति बेला।
हजुर।
त्यहाँभन्दा पहिला मैले कहिले नेभर सोचेको पनि थिइनँ, किनभने मेरो अलरेडी दाइ दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूको बिहा गर्नै बाँकी थियो। अनि घरमा कुरा आयो, अनि बिहा गर्ने हो तिमी भनेर सोध्नुभयो मलाई मेरो बिनाजुले, ठुलो बिनाजुले।
हजुर।
त्यसपछि राम्रो केटा पायो भने त गर्छु भनेर लगाइदिएँ।
हजुर।
अनि त्यसपछि चाहिँ त्यतिकै हावातालमा मैले त्यो सिरियसली भनेको पनि थिइनँ, यतिकै बिहा भयो कि। फर्स्ट हुन्छ नि मान्छेहरूको, कतिचोटि मान्छेहरू हेर्न आउने, फर्किने, चुज गर्ने, मैले चुज पनि गरिनँ, केही पनि गरिनँ, यत्तिकै फर्स्टमा जसलाई देखेँ त्यसैसँग बिहा भयो मेरो। एरेन्ज म्यारिज भयो, फेरि यत्रो ग्रान्ड म्यारिज भयो। मैले सोचेको पनि थिइनँ कि मेरो यस्तो टाइपले बिहा हुन्छ अथवा म यसरी टर्निङ पोइन्टमा जान्छु भन्ने। त्यो ब्याङ्किङ करियरमा त अलिकति मलाई कस्तो भइरहेको थियो भने प्रेसर बढी हुन्थ्यो नि त बिहानदेखि बेलुकासम्म, जापान जान पाएँ भने त भन्ने टाइपको एउटा सपना थियो मेरो। म त्यो तरिकाले चाहिँ ओके गरेको थिएँ कि उहाँसँग।
ए ओके ओके, त्यो त फेरि अलरेडी डिसाइडेड रहेछ त्यो चिज होइन, लेखिसके रहेछ।
रहेछ।
लेखेको चिज त फेरि अब जसो जसो लेखियो त्यसो त्यसो गर्ने नै हो।
सबै कुरा लेखेकै हुने त हो त।
यसैमा अहिले चाहिँ तपाईँ गुरुको सारथी जसरी हरेक स्टेप्समा तपाईँले साथ दिनुहुन्छ गुरुको तन्त्र साधनामा, यो चाहिँ त्यसैले पनि यो तपाईँहरू केही अगाडि आएर जुन साधना गर्नुभयो त्यस बेलामा पनि मैले त्यो हजुरले जुन गुरुको हरेक क्रियालाई सघाउनु भएको थियो एउटा शक्ति जसरी, त्यो चाहिँ एकदम मलाई रोचक लागिरहेको थियो।
हजुर।
यस्तो भयो भने चाहिँ कस्तो राम्रो हुन्छ होला। अलमोस्ट मैले देखेको तान्त्रिकहरू एक्लै मात्र देखिरहेको होइन, श्रीमतीको साथ खासै देखेको मैले आजसम्म मैले मेरो साइडबाट मैले देखाएको थिइनँ। अनि यहाँनिर त तपाईँ आफै एक्टिभ हुनुहुन्छ, तपाईँ आफैलाई फेरि यसको ज्ञान छ, गुरुले भनिहाल्नुभयो, दीक्षा दिइसक्नु भएको छ होइन। सो यसमा पनि आउँछु म। अब गुरु, यो शिव र शक्ति त्यसैले पनि यसमा रिलेभेन्ट हुन्छ। शिव र शक्ति भनेको खासमा के हो?
शिव भनेको चाहिँ चेतना हुन्, शक्ति भनेको चाहिँ एनर्जी हुन्।
हजुर हजुर
अब शिव शक्ति बिना चाहिँ निर्जीव हुन्छन् अनि शक्ति शिव बिना चाहिँ निष्क्रिय हुन्छन्।
हजुर हजुर
भनेको अनि यो पुराका पुरा ब्रह्माण्ड नै शिव र शक्तिको मिलनले अथवा चाहिँ भनौँ न त्यो मर्जिङबाट मात्र बनेको हुन्छ कि।
हजुर
भन्न खोजेको त we can not imagine this world without the merging of Shiva and Shakti.
हजुर
भनेको हामीले हुन त मेरो फिजिकल बडी चाहिँ मेरो मेल हुनसक्छ, तर तन्त्रले के भन्छ भने यो मेल फिजिकल बडीभित्र पनि शिवको तत्त्व पनि छ र चाहिँ शक्तिको तत्त्व पनि छ।
हजुर हजुर
भनेको यसलाई चाहिँ अझ तन्त्रले के भन्छ भने it is like Ardhanarishvara भन्छ कि होइन।
ओके।
तर त्यो अर्धनारीश्वरलाई ट्रिगर गर्नुको लागि यदि तिमीसँग चाहिँ बाहिरी रूपमा चाहिँ शिव अथवा शक्ति छैन भने सो त्यो प्रोसेस चाहिँ के चाहिँ हुने भयो त छिटो हुने भयो।
ए
त्यही भएर हामीले शिवलाई एक्लै देख्ने बेलामा गहन तपस्यामा गहिराइमा गएको देख्छौँ, तर ती चाहिँ कम्प्लिटली मुर्दा जस्तो हुन्छन्।
हजुर।
जब ती पार्वती अथवा सतीसँग आउँछन् ती चाहिँ खुलेर आउँछन्, खुसी भएर आउँछन्, अनि त्यो बेलामा शिवसँग शान्त भएर आउँछन् कि। भनेको त्यो शिवको तेजलाई चाहिँ शक्तिले के गरिदिनु भयो त शान्त गरिदिने भयो, अथवा त्यो शक्तिको त्यो एकदम भयङ्कर उग्र ताण्डवलाई पनि शिवले के चाहिँ गर्न सक्ने भयो त शान्त गर्न सक्ने भयो।
शक्ति बिना चाहिँ शिव
कम्प्लिटली के चाहिँ हुने भयो त ती त जड भए, सब भए, सब भए, के भयो सब।
निष्क्रिय जस्तो भयो। हजुर
शक्ति भएपछि चाहिँ शिव भयो, शक्ति बिना चाहिँ शिव के भयो त सब भयो, भनेको मरेको लास बराबर भयो।
हजुर।
हामी हाम्रो शरीरभित्र शक्ति छ र चाहिँ अहिले बोल्न पाइराखेका छौँ, सोच्न पाइराखेका छौँ, सबै चिज हुन्छ। र जुन बेलामा चाहिँ शक्ति निस्केर जान्छ, अब हामी के भन्छ, मरेको लास बराबर भयो।
ओके,
भनेको it is like शिव बिना शक्ति चाहिँ निर्जीव भइन्, अथवा चाहिँ तपाईँको शक्ति बिना शिव चाहिँ के भयो त निष्क्रिय भयो।
हजुर, ओके। यहाँनिर शरीरको आवश्यकता पनि पर्ने भयो, जस्तो हामीभित्रै शिव पनि छ, शक्ति पनि छ, हो भनिसकेपछि अर्को मान्छेको आवश्यकता पर्दैन।
एब्सोल्युटली छ। हो, अर्को मान्छेको आवश्यकता नर्मली एउटा लेभलमा पुगिसकेपछि चाहिँ अरू कसैको आवश्यकता पनि पर्दैन।
हजुर
जब तपाईँ आफै शिव स्वरूप बन्नुहुन्छ, जब तपाईँ आफै चाहिँ शक्ति स्वरूप बन्नुहुन्छ, जब तपाईँ आफै अर्धनारीश्वर चाहिँ स्वरूपसम्म चाहिँ बन्नुहुन्छ, अब तपाईँलाई अरू कसैको आवश्यकता छैन।
हजुर
तर त्यो अवस्थासम्म पुग्नको लागि चाहिँ अब तपाईँलाई एउटा एज अ टुलको रूपमा चाहिँ, यस टुल भनौँ अथवा सहयोग भनौँ, सपोर्ट भनौँ, एउटा चाहिँ गुरु भनौँ, त्यहाँ चाहिँ तपाईँलाई शिव र शक्तिको आवश्यकता छ।
हजुर,
अथवा यसलाई चाहिँ के भन्छ भने शिव शक्ति भन्दा पनि तन्त्रमा चाहिँ भैरव भैरवी भनिन्छ कि उनीहरूको आवश्यकता चाहिँ पर्छ नै।
ए हजुर, पर्छ। जस्तो गुरुआमाले चाहिँ अब गुरुलाई गर्ने साथ र सहयोग चाहिँ कस्तो खाले हो?
अब एउटा पत्नीको भूमिका पनि निभाउनुपर्छ मैले, अनि एउटा साधिकाको भूमिका पनि निभाउनुपर्छ होइन।
हजुर
अनि एउटा अर्गनाइजर जस्तो हुन्छ नि, सबैजनालाई अर्गनाइज गर्ने भूमिका पनि निभाउनुपर्छ मैले। उहाँलाई चाहिँ उहाँको लागि मैले हरेक भूमिकाहरू निभाइरहेको छु।
उहाँ बिना आज म जे छु त्यो मेरो पत्नीको रिजनले गर्दा छु। तपाईँले बाहिर त मलाई देख्न सक्नुहुन्छ गुरुको रूपमा, सबै चिजको रूपमा, तर मलाई कम्प्लिट म्यानेज गर्ने चाहिँ कसले हो त उसले हो।
हजुर, ए
म कैयौँ दिन साधनामा जान्छु, घर धान्नेदेखि लिएर स्टुडेन्ट धान्नेदेखि लिएर उनीहरूलाई म्यानेज गर्नेदेखि लिएर तिनीहरू आइसकेपछि तिनीहरूलाई व्यवस्था गर्ने चिजदेखि लिएर त्यो सबै उनले गर्ने भइन्।
हजुर
प्लस उनी चाहिँ के भन्थ्यो, मेरो जीवित शक्ति हुन् भनेको मैले त्यो ब्रह्माण्डबाट चाहिँ कालीलाई, काली आउने नआउने शक्ति आइसकेपछि शक्तिको स्वरूपमा चाहिँ काली आउँछन् कि।
हजुर,
अब जब काली आफै स्वयं मेरो अगाडि छन् भने अब मलाई चाहिँ साधना गरेर चाहिँ के भयो त कैयौँ गुणा चाहिँ ज्यादा फलीभूत हुने भयो, छिट्टै चाहिँ मैले शक्ति अथवा सिद्धि प्राप्त गर्ने भएँ, because I have a Shakti with me.
Okay. त्यो शक्तिको भूमिका निभाउन पाउँदा चाहिँ
म एकदमै खुसी छु होइन। म एउटा कच्चा माटो जस्तो थिएँ कि मलाई मतलब स्पिरिचुअलको बारेमा, हजुरको तन्त्रको बारेमा, साधनाको बारेमा केही पनि थाहा थिएन।
हजुर
म जहाँ छु नि अहिले मेरो उहाँको कारणले नै छु कि अहिले। अनि म उहाँको साथमा, उहाँको आसपासमा घुम्न पाउँदा एकदमै खुसी छु। उहाँलाई साथ दिनु चाहिँ मेरो एउटा कर्तव्य पनि हो होइन, र जिम्मेवारी पनि हो, अनि मेरो इच्छा पनि हो फेरि।
हजुर, इच्छा पनि हो।
हजुर,
त्यो थाहा कतिखेर पाउनुभयो कि यो चाहिँ मेरो इच्छा पनि हो भन्ने कुरा?
यो सबै कर्तव्य चाहिँ मैले चाहिँ यो भूमिकाहरू चाहिँ निभाइरहेको थिएँ।
हजुर,
तर म के गर्दैछु, म के को लागि जन्मेको हो, म किन गर्दैछु यो कुरा भन्ने चाहिँ थाहा थिएन।
थाहा थिएन। जब थाहा पाउनुभयो त्यसपछि चाहिँ
त्यसपछि चाहिँ म राइट वेमा छु भन्ने चाहिँ लाग्यो मलाई।
राइट वेमा बल्ल बल्ल थाहा लाग्यो कि म राइट वेमा आएँ भनेर।
बल्ल थाहा। हजुर हजुर।
र यो जब तपाईँले गुरुसँग विवाह गर्नुभयो त्यस पछाडि चाहिँ यो तन्त्रका चिजहरू अथवा यो अध्यात्मका चिजहरू, ध्यानका चिजहरू, साधनाका चिजहरू चाहिँ अथवा शक्तिका चिजहरू, यो कुराहरू सुन्दाखेरि त मान्छेलाई त हावा लाग्न सक्छ नि त, थाहा नभएको मान्छेलाई। म आफैलाई पनि केही वर्ष अगाडिसम्म त एकदमै हावै लाग्थ्यो, के हावा कुरा गरिरहेछ यार भन्ने नै लाग्थ्यो। अब बुझ्दै जाँदा यसको गहिराई छुट्टै नै छ, अब त्यो अनुभव गर्न पाएको छैन।
हजुर।
त्यही पनि भन्न खोजेको तपाईँलाई पनि हावा लाग्यो कुनै एउटा पोइन्टमा?
मलाई पनि हावा लाग्यो, अभियसली लाग्यो, एबनर्मल जस्तो पनि लाग्यो उहाँले गरेको बिहेभियरहरू, साधनाहरू, उहाँले गरेको मेहनतहरू, उहाँले मान्छेलाई चाहिँ गाइड गरेको देख्दा के चाहिँ शक्ति छ अथवा यो रियलमा हो कि यत्तिकै भइरहेछ कि के चाहिँ हो भनेर म पनि एकदमै रनभुलमा थिएँ कि होइन।
हजुर
तर यो एक्सेप्ट गर्न मलाई पनि केही टाइम लाग्यो।
हजुर।
तर मैले चाहिँ जे गरिरहेको छु नि अहिले चाहिँ यो चाहिँ एकदमै राम्रो गरिरहेको छु। धेरै मान्छेहरूको लाइफ चेन्ज गर्नलाई उहाँले हेल्प गर्नुभएको छ र त्यसमा साथ दिन पाइरहेको छु।
र तपाईँले थाहा पाएपछि चाहिँ तपाईँलाई के लाग्यो तन्त्र भनेको चाहिँ अथवा अध्यात्म भनेको चाहिँ, साधना भनेको चाहिँ के रहेछ भन्ने कुरा बुझ्नुभयो हजुरले?
यो चाहिँ एउटा जिन्दगी जिउने आधारै हो होइन।
हजुर।
तन्त्र साधना अथवा आध्यात्म बिना चाहिँ मान्छे जिन्दगी राम्रो तरिकाले जिउन पनि सक्दैन। काहीँ न काहीँ मान्छेले यो अपनाएकै हुन्छ के, नचाहेर पनि यो तन्त्रलाई सुन्ने बेलामा चाहिँ एकदम डिपली अथवा तन्त्र भनेपछि डराए पनि उनीहरूले यो चाहिँ फलो गरिरहेकै छन् कि हरेक मान्छेले लाइफमा फलो गरिरहेका छन्। त्यो बुझ्नलाई चाहिँ उनीहरूलाई टाइम लागेको हो, तर यो पाथमा चाहिँ सबै मान्छे नै छन्।
छन चाहिँ छ बिर्सिए जस्तो।
हजुर, अझै त्यो बारेमा चाहिँ थाहा नपाए जस्तो उहाँहरूले
हजुर। त्यस्तो तन्त्र भनेकै शिवले पार्वतीलाई सिकाएको
सिकाएको ज्ञान
सिकाएको ज्ञान।
हजुर,
र विष्णुले भेरिफाइड गरेको है।
विष्णुले भेरिफाइड गरेको।
अब तन्त्र भनिन्छ, तन भनेको एउटा शरीर पनि भनिन्छ र त्यसलाई चाहिँ के विस्तार पनि भनिन्छ र त्र भनेको मोक्ष।
हजुर हजुर हजुर।
जुन ज्ञान विस्तार हुँदै जाँदा मोक्ष दिन्छ त्यसलाई चाहिँ तन्त्र भनिन्छ। भनेको त्यो नलेज होइन जो यति भास्ट छ कि तिमी त्यो मोक्ष प्राप्त गर्नको लागि मर्नु पर्दैन भन्छ क्या यसले चाहिँ। अरू सबै चिजले चाहिँ त्यो मोक्ष प्राप्त भनेको चाहिँ मृत्युपछि चाहिँ बल्ल तिमीले चाहिँ मोक्ष प्राप्त गर्छौ भन्छ भने तन्त्रले के भन्छ भने मोक्ष प्राप्त चाहिँ तिमी अहिले नै यसै क्षणमा चाहिँ तिमीले त्यो मोक्ष प्राप्त गर्न सक्छौ।
हो।
सबै चिज भोग्दा भोग्दै पनि, सबै चिज हुँदा हुँदै पनि तिमी त्यो स्टेटमा पुग्छौ जहाँ you are, I mean, beyond all the attachment, you are beyond all the detachment, you are beyond everything. यति यति विस्तारित रूपमा तिमीले आफूलाई देख्छौ कि पुराको पुरा ब्रह्माण्ड नै तिमी आफै हो। अहम ब्रह्मास्मि जसलाई भन्छ, अहम शिव जसलाई भनिन्छ होइन, त्यो फर्ममा लैजाने भनेको नै तन्त्र हो।
र तपाईँले गुरुआमालाई जसरी शिवले पार्वतीलाई सुनाउनु ज्ञान दिनुभएको थियो त्यसरी नै सबै ज्ञानहरू दिइसक्नुभयो?
केही ज्ञान मैले दिएँ, केही ज्ञान मैले लिएँ पनि।
ए, लिएँ पनि।
एब्सोल्युटली। अनि यो शिव भएर मैले एज अ गुरुको रूपमा उनलाई सिकाएँ भने म फेरि उनको चेला बनेर पनि मैले उसँग पनि ज्ञानहरू लिएँ।
जस्तै?
जस्तै अब सबैभन्दा भनेको त अब I mean मलाई चाहिँ अहिले पर्सनली लाग्छ स्पेसली रचनात्मकता, सृजनात्मकता अनि कोमलता होइन, अनि सबै चिज हुँदाहुँदै पनि सहन सक्ने what you call that as compassion, करुणा, त्यो चाहिँ मैले सिकेको चाहिँ उनीबाट हो।
ए हजुर हजुर हजुर।
अदरवाइज I think मलाई चाहिँ त्यो उसँग भेट्नुभन्दा पहिला चाहिँ I think I was the type of person जसमा चाहिँ इगो एकदम हाई थियो, then I be very blunt हुन्छ नि, अब मलाई चाहिँ तन्त्रको सबै कुरा आउँछ भन्ने एउटा चाहिँ फिलिङ जस्तो के एउटा त्यो लेभलमा गएर त्यसलाई कन्ट्रोल गर्न सक्ने भनेको त शक्ति नै हो नि।
उहाँबाट मैले पुरै लाइफै सिकेँ जिउने, होइन, कसरी जिउने भन्ने कुराहरू। केही पनि थाहा थिएन कि मलाई त, केही पनि थाहा थिएन कि।
तपाईँलाई अहिले कहिलेकाहीँ लाग्छ कि म यस्ती कसरी भएँ भनेर?
अभियसली लाग्छ, हेर्छु।
फर्केर हेर्नुहुन्छ?
म एउटा कलेज, मर्निङ कलेज जाने, डेमा चाहिँ काम गर्थेँ आफ्नो होइन, बेलुका आयो थाकेको हुन्थ्यो सुत्थेँ।
हजुर
मलाई आध्यात्म भनेको के हो, आफूलाई टाइम दिने भनेको के हो, साधना भनेको के हो, यो केही पनि थाहा थिएन कि।
हजुर।
यो अलग्गै दुनियाँ छ के, जब यहाँ घुसिन्छ नि अनि सबै कुरा बिर्सिन्छ के।
अनि त्यो पछाडिका चिजहरू ए अँ है भन्ने जस्तो मात्र लाग्ने भयो होइन, छुटेका चिजहरू जस्तो।
अँ हजुर, अँ
र यो रिलेसनसिपमा हरेक सम्बन्धहरूमा पनि चाहिँ यो सम्बन्ध आफैमा नै एउटा तन्त्र हो।
एब्सोल्युटली हो।
कसरी?
अब सम्बन्धलाई अब हामीले कुन रूपमा हेर्छौँ भन्ने कुरा हो क्या है। अब सबैभन्दा पहिला भनेको कुनै पनि सम्बन्ध छ, so they has different type of attachment भन्छ क्या। त्यसमा चाहिँ एउटा एट्याचमेन्ट हुन्छ डिजायरको एट्याचमेन्ट हुन्छ, काम भन्छ त्यसलाई।
हजुर हजुर
तिमी कुनै फिजिकल बडीतिर चाहिँ तिमी के चाहिँ हुन्छ त एट्र्याक्टेड हुन्छौ होइन, एन्ड when you're young तिम्रो हर्मोनहरू पनि एकदम हाई हुन्छ होइन हो, and you need someone to I mean bring you down, पहिलो चिज।
हजुर हजुर।
त्यहाँबाट थोरै अगाडि जान्छ, I mean it will come to the place of स्नेह भन्छ त्यसलाई, एफेक्सन है। अझैसम्म पनि हामीले एउटा एट्याचमेन्टलाई चाहिँ पार गऱ्यौँ, अनि त्यसपछि हामी कहाँ जान्छौँ त स्नेहमा जान्छौँ, एफेक्सनमा। अब त्यो पहिला चाहिँ डिजायर थियो होइन, कुनै एउटा फिजिकल बडीको हर्मोनल जुन हुन्छ नि एउटा ड्राइभ थियो भने अब चाहिँ बिस्तारै के चाहिँ लाग्छ त? बिस्तारै स्नेह, एफेक्सन चाहिँ तिमीलाई लाग्दै गर्छ र एफेक्सनबाट तिमी अगाडि जान्छ।
हजुर
त्यो बेलामा एउटा अवस्था आउँछ जसलाई हामीले प्रेम भन्छौँ या भक्ति भन्छौँ।
हजुर
सम्बन्धको यो चाहिँ के हो त, एउटा चाहिँ so that is how I mean it will go.
हजुर
र तिमी त्यो भक्तिमा पुगिसकेपछि तिमीले शक्ति, I mean तिम्रो पत्नीलाई अथवा चाहिँ कुनै पनि रिलेसनसिपलाई चाहिँ तिमीले नर्मल्ली एज अ रिलेसनसिपमा मान्दैनौ, के मान्छौ?
हजुर
देवी अथवा देवताको रूपमा मान्छौ र तिमीले उसैलाई नै चाहिँ एज अ तिमीले भक्ति अथवा चाहिँ प्रेम गर्न सुरु गर्छौ।
हजुर
त्यो बेलामा अटोमेटिकली जब तिमीले भक्ति गर्न सुरु गर्यौ र चाहिँ त्यो प्रेम गर्न सुरु गर्यौ, जब तिमीले ऊभित्र देवी अथवा देवताको दर्शन गर्न सुरु गर्यौ, अब तिमीलाई कुनै मन्दिर जानुको आवश्यकता पर्दैन। उनीहरूले खुसी भएर आशीर्वाद दिए भने, उनीहरूले खुसी भएर त्यही रूपमा भक्ति गरे अथवा तिमीलाई माया गरिदिए भने अब देवी देवताले दिनुपर्ने कुरा चाहिँ तिम्रो आफ्नो पति अथवा चाहिँ पत्नीले कम्प्लिटली तिमीलाई दिन सक्ने भयो। त्यही भएर जति पनि सन्यासीहरू छन्, जति पनि योगीहरू छन्, त्यसमा गृहस्थ साधकलाई चाहिँ सबैभन्दा उच्च कोटिको मानिएको छ। किनभने सबै दुःख पीर व्यथा सबै परीक्षा हुँदा हुँदै पनि तिनीहरू they know how to balance themself, they know how to होइन त्यो बाहिरको युद्धबाट थाक्दा थाक्दै पनि तिनीहरूले भगवान्लाई चाहिँ जुन जुन रूपमा प्राप्त गरिराखेका हुन्छन्, यो सम्बन्धको सबैभन्दा राम्रो स्वरूप हो जस्तो लाग्छ मलाई चाहिँ। अनि सम्बन्धले तिमीले ल मान्न तिमीले भगवान्को नाम लिएनौ, तर तिमीले आफ्नो सम्बन्धलाई त्यति सम्मान गर्यौ भने अटोमेटिकली तिमी देवी स्वरूपमा अथवा देवता स्वरूपमा चाहिँ तिमी पुग्ने भयौ आफै।
आफै।
एन्ड that's why होइन हो, यदि कसैले जसलाई देवी देवताको नाम पनि थाहा छैन, जसले देवी देवतालाई विश्वास पनि गर्दैन, जो कम्प्लिटली नास्तिक छन् र पनि they respect their partner, उनीहरूभित्र चाहिँ त्यो धेरै मन्त्र जपहरू गरेका भन्दा उनीहरूमा चाहिँ के हुन्छ, शक्ति धेरै हुन्छ।
हजुर
It is because universe work that way. तिमीले चाहिँ कति मन्त्र गर्यो युनिभर्सले हेर्दैन, के गर्छ त, how is your behaviour, how is your pattern, तिम्रो जीवनको प्याटर्न के हो त, तिमीले कुन रूपमा चाहिँ एज युनिभर्सलाई सञ्चालन गरिराखेका छौ त, and how are you balancing it भनेको के भयो त सम्बन्धमा र समर्पण भयो। जसै समर्पण हुन्छ, समर्पण हुँदा बित्तिकै तिम्रो पार्टनरको जुन पावर छ, पार्टनरको जुन आशीर्वाद छ, तिमीलाई प्राप्त हुने भयो। And that is one of the biggest है, that is one of the biggest support. अब मैले यसको सानो इक्जाम्पलमा तिमीलाई दिएँ, सती सावित्री, सेकेन्ड वृन्दा। वृन्दाको जुन हस्बेन्ड थिए जालन्धर, स्वयं भगवान् शिवले, भगवान् विष्णुले पनि मार्न सकेनन्, only because the blessing of her wife. छल्नु पर्यो, त्यो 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 समर्पणलाई तोड्नु पर्यो विष्णुले आएर। Now when C, जब उसलाई चाहिँ रियलाइज भयो कि जोसँग मेरो सम्बन्ध भयो त्यो चाहिँ मेरो हस्बेन्ड थिएनन्, she went through that guilt trip र तिनले अझसम्म जुन आफ्नो आफ्नो हस्बेन्डको लागि भनेर जुन एउटा जुन फिलिङ्स थियो, जुन प्रोटेक्सन थियो, त्यो तोडियो। त्यसपछि बल्ल शिवले जालन्धरमा मार्न सके। And that is the same thing,
नत्र त वृन्दाको तपस्याले होइन
तपस्याले, त्यो समर्पणले जालन्धरलाई बचाइराखेको थियो।
जालन्धरलाई
कोबाट? विष्णुबाट, कोबाट? शिवबाट पनि।
शिवबाट।
भनेको चाहिँ यो सम्बन्ध आफैमा के चाहिँ रहेछ त, यति पावरफुल चिज रहेछ नि। भन, let me give you another example. तिमी घरमा खुसी छौ, बाहिर पनि मजाले खुसी हुन सक्छौ, बाहिर जतिसुकै सक्सेसफुल भयो, तिमी घरमा खुसी छैनौ भने अब तिमी त्यो खुसी सधैँभरिको लागि टिक्न सक्दैन कि।
हजुर हजुर
पहिलो चिज। सेकेन्ड चिज भनेको इमेजिन कि तिमी लाइफसँग त लड्न सक्छौ होइन, if someone shed कि I trust you, म तिमीलाई विश्वास गर्छु, म तिमी साथमा छु, तिमीले हिम्मत नहार मात्र एउटा यो शब्द मात्र बोलिदिने पनि यदि तिम्रो पार्टनर छ भने तिमी हजारौँ मान्छेसँग लड्न सक्छौ, हजारौँ परिस्थितिहरूसँग चाहिँ तिमी लड्न सक्छौ।
एक्ज्याक्टली।
भनेको अटोमेटिकली तिनीहरूले मन्त्रै जप नगरे पनि, देवी देवता नपुजे पनि ओन्ली उसको त्यो साथले मात्र पनि के बनाउँदो रहेछ, हामीलाई अझै बनाउँदो रहेछ नि त।
परेन।
भनेपछि यो के हो त? यही त तन्त्र हो।
हरेक जोडीसँग शिव र शक्तिको चाहिँ स्वरूप हुन्छ, उनीहरूसँग त्यो शक्ति हुन्छ।
एब्सोल्युटली हुन्छ। हजुर,
तर त्यसलाई त्यो चाहिँ फेक हुनु भएन। फेक भयो भनेदेखि त फेरि बिग्रियो नि त होइन।
होइन, त्यो मनदेखि आउनु पऱ्यो नि, देखावटी त होइन। पहिला चाहिँ घर मन्दिर हुनुपर्छ अनि बल्ल मन्दिर जान जरुरी छ।
एक्ज्याक्टली। गुरुआमा, जस्तो गुरुले भन्नुभयो कि शिव चाहिँ शक्ति बिना अधुरा छन् होइन, वृन्दाले सायद त्यो तपस्या नगरेको भएदेखि, आफ्नो पतिको लागि त्यस्तो वर नमागेको भएदेखि जालन्धर चाहिँ शिव र विष्णुबाट जोगिन सक्दै सक्दैन थिए होइन।
अभियसली।
त्यति चाहिँ पत्नीको भूमिका चाहिँ त्यति ठुलो हुन्छ आफ्नो पतिलाई जोगाएर राख्नको लागि। अहिले पनि चलन के छ, अहिले पनि जस्तो व्रत बस्नुहुन्छ महिलाहरूले कि आफ्नो पतिको दीर्घायुको कामना राख्दै।
दीर्घायु होस्।
तपाईँको भूमिका पनि त्यसरी नै रहिरह्यो। र तपाईँलाई चाहिँ कहिलेकाहीँ लाग्छ म चाहिँ मेरो लागि चाहिँ मेरो पतिले अथवा हरेक महिलाहरूको लागि चाहिँ पतिको काम के हुन्छ होला कि दीर्घायुको लागि अथवा राम्रो जीवनको लागि भनेर?
त्यस्तो पतिले चाहिँ व्रत बस्दै हुन्थ्यो भन्ने चाहिँ लाग्दैन मलाई होइन।
हजुर
उहाँले चाहिँ म छु है तिम्रो लागि भनिदियो भने पुग्छ क्या।
हजुर। भनेको जसरी एउटा पत्नीको भूमिका पतिलाई प्रोटेक्ट गर्ने हुन्छ, त्यसै गरी पतिको भूमिका पनि पत्नीलाई प्रोटेक्ट गर्ने नै हुनुपर्छ होइन?
प्रोटेक्ट गर्ने हुन्छ। हजुर।
यसमा चाहिँ जस्तो तन्त्रले चाहिँ विवाहलाई चाहिँ देवी र देवताको रूपमा हेर्छ।
एब्सोल्युटली। अब हेर्नुहोस्, तन्त्रमा कुनै कुनै त्यस्ता चाहिँ उग्र साधनाहरू छन्, कुनै त्यस्ता प्रोसेसहरू छन् जो अविवाहित मानिसहरूले चाहिँ गर्न मिल्दैन। शक्ति साधना। इभन हनुमानले पनि सूर्य उनका जो गुरु हुन्, गुरुकै छोरीसँग विवाह गरेर चाहिँ उनले तन्त्रको ज्ञान लिएका थिए। र हामीले जति पनि देवी देवताहरू देख्छौँ 100% के छन् त they are married. Hardly अहिले चाहिँ 1200 वर्ष अथवा चाहिँ 1500 वर्ष पहिलाबाट मात्र बल्ल सन्यासीहरूले चाहिँ विवाह गर्न छोडे, नत्र हाम्रा जति पनि ऋषिमुनिहरू छन्, सप्त ऋषिहरू छन्, तिनीहरूका के छन् त, हामी उनीहरूकै सन्तान त हौँ त। भन्न खोजेको अर्थ नवसी हामीभित्र चाहिँ के चाहिँ छ त, एउटा कुण्डलिनी शक्ति छ होइन, कुण्डलिनी शक्ति छ। त्यसको बाहिर स्थूल स्वरूप भनेको चाहिँ के हो त, काम हो के। त्यसको स्थूल स्वरूप भनेको के भन्छ त्यसलाई, सेक्सुअल डिजायर, सेक्सुअल फिलिङ अथवा चाहिँ जुन त्यो इन्टिमेसी जुन जुन हुन्छ त्यो चाहिँ त्यसको बाहिरी स्वरूप हो।
हजुर।
भनेको तिमीले कुण्डलिनी जगाउनको लागि पनि तिमीसँग त्यो फिलिङ चाहिँ हुन जरुरी छ।
ओके।
त्यो फिलिङ बिना अब तिम्रो भित्रको कुण्डलिनी चाहिँ जागृत हुन सक्दैन। त्यही भएर ऋषिमुनिहरू चाहिँ के गर्थे त भन्दा आफ्नो सपत्नीसहित चाहिँ आफ्नो कुण्डलिनी जागृत गर्थे। And that is the easiest way. अर्को कुरा कुण्डलिनी जागृत भनेको पनि के हो त, शक्ति र शिवको मिलन हो।
ए।
किन शक्ति मूलाधारमा बस्छिन्, शिव चाहिँ शिरमाथि बस्छन् र शक्ति जब चढ्दै गएर माथि शीर्षमा पुग्छिन् बल्ल त्यो चाहिँ के हो त, तिम्रो षड्चक्र भेदन हुँदै त्यो चाहिँ कुण्डलिनी जागरणको अवस्था हो।
ओके।
हाम्रो भित्र पनि जबसम्म शिव र शक्तिको मिलन हुँदैन तबसम्म कुण्डलिनी जाग्दैन। र बाहिरी रूपमा जब तिमी त्यो जुन तिमीभित्र काम जागेको हुन्छ, त्यो काम जागेको बेलामा त्यो कुण्डलिनी जगाउन सबैभन्दा सजिलो पर्छ। भनेको यसैले चाहिँ ओशोले के भन्थे, सेक्स टु समाधि अथवा सेक्स टु सुपर कन्सियसनेस यसले भनेको थिए, because he knew how to do that. भन्न खोजेको अर्थ हेर, अब तिमी विवाहित छौ अथवा तिम्रो पार्टनर छन् भने that is the easiest way where you can do a lot of sadhana. तिमीले चाहिँ अलग अलग किसिमका साधनाहरू चाहिँ गर्न सक्यौ।
हजुर।
अर्को कुरा कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब तन्त्रमा राइट ह्यान्ड पाथ पनि हुन्छ, लेफ्ट ह्यान्ड पाथ पनि हुन्छ। लेफ्ट ह्यान्डमा चाहिँ लेफ्ट ह्यान्ड प्रोसेस गर्नको लागि तिमीसँग भैरवी चाहिँ हुनैपर्छ। तिम्रो त्यो भैरवी बिना अथवा तिम्रो शक्ति बिना ती साधनाहरू सम्भव नै छैन। अब जुन चाहिँ के बाहिरी रूपमा चाहिँ मान्छेले बाहिर गयो भने के गर्छन्, तिनीहरू मान्छे बिग्रिन्छन्, because they don't know how to control themselves. अर्को कुरा, जब तिमीले कुनै सिद्धि हासिल गर्दैछौ अथवा जब तिमी कुनै साधनामा जान्छौ, त्यो ऊर्जा यति भयानक आउँछ कि मेनी टाइम्स कि तिमीले आफ्नो ऊर्जालाई आफूले आफूलाई ह्यान्डल गर्न सक्दैनौ कि। त्यो ह्यान्डल गर्नको लागि पनि के चाहिन्छ, तिमीसँग पार्टनर हुनुपर्छ। र त्यो पार्टनर अब आफ्नो श्रीमती भयो भने के भयो त भन्दा एउटा चाहिँ समाजको मर्यादाको कुरा पनि भयो होइन।
हजुर।
अर्को कुरा now they can bring you, तिमीलाई चाहिँ सही रूपमा चाहिँ अवतरण गराउनको लागि तिम्रो पार्टनरको आवश्यकता पर्छ। हामीले हेर्छौँ नि, जुन ठाउँमा सही अवतरण भएन भने उनीहरूको लाइफ भ्याइयो नि त। भनेको पत्नी र पति मिलेर गऱ्यो भने पतिकोमा चाहिँ पावर आएको बेलामा चाहिँ पत्नीले अवतरण गराइदिने भइन्, पत्नीमा चाहिँ त्यो शक्ति आयो भने पतिले सही अवतरण गराइदिने भयो। सो that's why त्यो विवाह भन्ने कुरा चाहिँ यति इम्पोर्टेन्ट चिज हो जसको माध्यमबाट साधना चाहिँ उग्र साधना पनि गर्न मिल्यो, शक्ति जगाउन पनि मिल्यो र साथसाथै आफूभित्रको त्यो शक्ति जगाउन पनि सबैभन्दा सजिलो त्यो प्रोसेस चाहिँ हुने भयो।
जस्तो तपाईँले चाहिँ गुरुबाट ज्योतिषशास्त्र, वास्तुशास्त्र, अङ्कगणित, लामा फेरा जस्ता चिजहरू सिक्नुभयो होइन?
हजुर।
यो सबै चिजहरूले चाहिँ सिकिसकिसकेपछि चाहिँ तपाईँको जीवनमा चाहिँ सबैभन्दा बढी रूपान्तरण चाहिँ के चिजले गर्यो?
मेरो जीवनमा बढी रूपान्तरण चाहिँ लामा फेराले गर्यो।
हजुर
ज्योतिष पनि मैले पढेँ होइन, तर ज्योतिष भनेको एउटा हजुरको म्याप जस्तै हो कि, जिपिएस जस्तै हो होइन।
हजुर हजुर
त्यो तपाईँ जन्मिँदाखेरि नै लिएर आउनुहुन्छ कि त्यो बर्थ चार्ट चाहिँ, त्यसलाई हामीले चेन्ज गर्न सक्दैनौँ नि त।
हजुर
लामा फेराबाट चाहिँ के भयो भने धेरै उपायहरू गर्न सकिन्छ कि हजुर। तन्त्रको मतलब हुन्छ नि, अलग अलग उपायहरू अथवा अलग अलग मन्त्र चान्टिङहरूले गर्दा चाहिँ तपाईँले आफ्नो कुण्डलिनीलाई पनि चेन्ज गर्न सक्नुहुन्छ।
हजुर हजुर। लामा फेराबाट, लामा फेरा एक्चुअल के हो खासमा? लामा फेराको हजुरले कोर्सहरू पनि गरिराख्नु भएको हुन्छ।
लामा फेरा भनेको चाहिँ अब भन्न चाहिँ यो इन्डियामा चाहिँ लामा फेरा भन्नाले यो भगवान् बुद्धले लिएर आएको एउटा चाहिँ प्राचीन पद्धति हो भनिन्छ।
हजुर
तर यो वज्रयान र नेपालको चाहिँ यो हिमाली भेगको जुन चाहिँ तन्त्र परम्पराको चाहिँ यो मिक्सचर हो।
हजुर हजुर।
यसमा चाहिँ अब अलग अलग विधिहरू छन्, अब जसको माध्यमबाट साइकोसोमेट्रिक डिजिजहरूदेखि लिएर अटो इम्युन डिजिजहरूलाई हिल गर्न मद्दत पुग्छ, पहिला कुरा।
ओके।
अर्को कुरा, यदि लाइफमा तिमी एकदम स्ट्रेस छौ, एन्जाइटी आइराखेको छ, डिप्रेसन भइराखेको छ भने यसमा सिकाएका प्रोसेसहरूको माध्यमबाट तिमीले आफूले आफूलाई पनि हिल गर्न सक्यौ। भनेको it is very simple way, जसलाई चाहिँ नर्मली जुन तन्त्रको गहिराइमा जान चाहँदैनन्, जसलाई चाहिँ तन्त्रको गहिराइ बुझ्न चाहँदैनन्, तर पनि आफ्नो लाइफ चेन्ज गर्न चाहन्छन् भने so this is something that as good tool for them. एउटा टुल भयो
आफ्नो लाइफलाई बेटर बनाउनुको लागि।
बेटर बनाउनुको लागि। एन्जाइटी आइरहेछ, अब त्यो एन्जाइटीलाई इमिडिएटली चाहिँ हटाउनु पऱ्यो, तर त्यो टाइममा उनीहरू मेडिसिन लिन चाहँदैनन् अथवा चाहिँ हस्पिटल जाने फुर्सद पाएका छैनन्, अथवा चाहिँ कुनै एउटा सिचुएसन आयो जहाँ चाहिँ उनीहरूको माइन्ड चाहिँ एकदम वन्डरिङ भइराखेको छ, तिनीहरूले they know how to respond it.
हजुर।
त्यो ठाउँमा चाहिँ 1-2 मिनटका I mean short तिम्रो चाहिँ साइकोलोजिकल ट्रिकहरूदेखि लिएर तन्त्रका यस्ता ट्रिकहरू छन् जसको माध्यमबाट तिमीले आफूले आफूलाई चाहिँ न्युट्रल राख्न सक्छौ, आफूले आफूलाई चाहिँ काम राख्न सक्छौ, आफूले आफूलाई चाहिँ पिसफुल बनाउन सक्छौ। कुनै त्यस्ता इभेन्टहरू तिम्रो अगाडि घटिराखेका छन्, त्यो इभेन्टहरूले तिमीलाई चाहिँ डिफिकल्टिज क्रिएट नगरोस् भन्ने चाहिँ 1-2 मिनटका प्रोसेसहरू हुन्छन् कि।
ए ओके।
भनेको तन्त्रको एकदम गहिराई पनि होइन, तर अब नर्मल मान्छेको लागि चाहिँ थोरै गहिराई
हजुर। नर्मल मान्छेको लागि चाहिँ।
अब भनेको सबै मान्छेले गर्न मिल्ने सिम्पल टुल भनेर बुझ्दा चाहिँ सबैभन्दा राम्रो हुन्छ कि त।
हजुर। गुरुआमा आरोपहरू आउँछन्, मान्छेहरूले भन्छन् यो तन्त्र सन्त्र भनेको चाहिँ एकदम बकवास चिज हो, हावा चिज हो, यो तिमीहरू चाहिँ नराम्रो गलत चिज गरिरहेको छौ, तर्साइरहेछौ सोसाइटीलाई भनेर भन्छन्।
अभियसली आउँछ होइन। धेरै मान्छेहरूले चाहिँ जबसम्म उहाँहरूको लाइफमा पर्दैन नि तबसम्म चाहिँ यो फेक हो, तन्त्र हुँदैन अथवा चाहिँ यो चाहिँ भ्रान्ति फैलाइराखेका छन्, यो चाहिँ हजुरको के भन्छ ढुङ्गी हुन् यिनीहरू चाहिँ भन्ने टाइपको कुराहरू चाहिँ आउँछ। जबसम्म उनीहरूको लाइफमा पर्दैन त्यो कुराहरू। जब लाइफमा एउटा यस्तो मोड आउँछ नि, जब त्यो मोडबाट निक्लिन सक्दैन नि, अनि उनीहरू बिस्तारै आउने भनेको तन्त्रमै हो।
लामा फेरा गरिसकेपछिको अझ गहिरो अनुभूतिहरू चाहिँ तपाईँको के के रह्यो?
जस्तै कहिले कहिले हामी मान्छे नै त हो नि होइन, कहिले कहिले डिप्रेस भइन्छ, आफैले आफैलाई हिल गर्न सकिन्छ त्यो बेलामा।
हजुर हजुर
कहिले कहिले एन्जाइटी जस्तो हुन्छ होइन, आतिन्छ, र पनि त्यो बेलामा पनि आफूले आफूलाई कन्ट्रोल गर्न सकिन्छ लामा फेराबाट।
हजुर।
अनि कहिले कहिले एक्लो महसुस हुन्छ, त्यो बेलामा पनि आफूलाई आफू बुझ्ने अवसर पाइन्छ क्या लामा फेराबाट।
त्यो चाहिँ कसरी?
जस्तो त्यसको सिम्बलहरू पनि हुन्छ होइन, अलग अलग टाइपको सिम्बलहरू हुन्छ।
हजुर हजुर
तपाईँ एक्लो भएको बेलामा, अलोन भएको बेलामा मजाले ड्रहरू गर्दै जानुभयो भने तपाईँको माइन्ड चाहिँ क्रिएटिभिटी पनि हुन्छ, तपाईँको बडीमा एनर्जी आउँछ, एक्लो महसुसै हुँदैन कि त्यसले गर्दा।
हजुर। यस्तो टेक्निक्सहरू छ, त्यसले चाहिँ हामीलाई एक्लो महसुस हुन दिँदैन।
दिँदैन।
ए वाउ। अब यो सँगसँगै तपाईँले वास्तुशास्त्र, ज्योतिषशास्त्र पनि बुझ्नुभयो, अङ्कगणित पनि बुझ्नुभयो।
हजुर हजुर।
यसलाई चाहिँ म प्रयोगमा ल्याउँछु र म यसलाई प्रोफेसन बनाउँछु यस यिनीहरू चिजहरूलाई भन्ने चाहिँ लाग्यो कि लागेन, अथवा गरिरहनु भएको छ कि छैन हजुरले?
ज्योतिष चाहिँ मैले गर्छु, वास्तु पनि गर्छु।
हजुर
त वास्तु भनेको नि हजुरको एउटा म्याप हो कि होइन, त्यो म्याप अब त्यसलाई चाहिँ चेन्ज गर्न पनि सकिन्छ, त्यसको रेमेडी पनि हुन्छ।
हजुर हजुर
ज्योतिष भनेको नि तपाईँले जन्मिँदै लिएर आउने एउटा बर्थ चार्ट हो, त्यसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्न होइन।
हजुर
तर तन्त्र अथवा चाहिँ लामा फेराबाट चाहिँ तपाईँको कुण्डलिनीलाई पनि चेन्ज गर्न सक्नुहुन्छ कि।
हजुर।
कुण्डलिनीमा तपाईँको कुनै ग्रह निचै छ भने पनि तपाईँले आफूले आफूलाई चाहिँ साधना गरेर त्यो ग्रहबाट चाहिँ आउने एफेक्टहरूलाई चाहिँ हटाउन सक्नुहुन्छ।
जस्तो अहिले तपाईँले म्याप भन्नुभयो है, तर फेरि किन भविष्यवाणीहरू रङ हुन्छ त? जस्तो तेरो जीवनमा यस्तो हुन्छ भन्दाखेरि भइदिँदैन।
मैले भने नि हजुरलाई म्याप हो भने नि, म्याप चाहिँ त्यस्तो हो नि त, एउटा म्याप चाहिँ हुन्छ।
हजुर
तपाईँले त्यो मान्छेले चाहिँ साधना कति त कुन लेभलमा गरिरहेको छ होइन, त्यसले गर्दा उसको लाइफको डिटरमाइन गर्छ कि। त्यो म्याप त जन्मिने बेलामै लिएर आएको हुन्छ होइन, त्यसलाई त चेन्ज गर्न सकिएन।
हजुर। सकिन्न।
तर मान्छे चाहिँ हजुरको कुण्डलिनीमा अब बृहस्पति निचै छ भने पनि तपाईँ आध्यात्ममा हुनुहुन्छ भने, तपाईँ आध्यात्मको बाटोमा हिँड्नुभएको छ भने तपाईँले चाहिँ धेरै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ, सक्सेस पनि पाउन सक्नुहुन्छ नि त साधनाले गर्दा।
यो ग्रहको दोषहरूलाई चाहिँ तन्त्रविधिबाट पनि हटाउन सकिन्छ?
अभियसली सकिन्छ।
जस्तो यो त फेरि मान्छेको ग्रह त ग्रह हो, यसलाई त कुनै पूजा विधिबाट अथवा कुनै पत्थरले रोक्न सक्दैन भनिन्छ कि?
तपाईँले सुन्नु भएको छ होला, योगीहरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ कुण्डलिनी हेरिँदैन भन्ने कुरा होइन।
हजुर हो।
किन हेरिँदैन भन्दा चाहिँ उहाँहरूको चाहिँ अभियसली उहाँले आफ्नो कुण्डलिनी आफै बनाउनुहुन्छ कि आमाले जन्म दिँदा बनाइदिएको कुण्डली भन्दा पनि आफ्नो कुण्डलिनी आफैले बनाउनुहुन्छ कि साधनाले गर्दा। त्यही भएर उहाँहरूलाई कुण्डलिनी हेर्न जरुरत हुँदैन,
ए भनेको परिवर्तनै हुन सक्ने, अघि तपाईँले भनिरहेको चिज जस्तै परिवर्तनै गर्न सक्ने पोसिबिलिटी पनि हुन्छ विथ तन्त्रको माध्यमबाट।
परिवर्तनै गर्न सकिन्छ। हजुर।
फर इक्जाम्पल मैले यसलाई चाहिँ अझ थोरै गरेँ।
एलाबोरेट गर्नु।
सपोज मेरो एउटा कुण्डली छ, त्यो मैले जन्मिने बेलामा चाहिँ कुन ग्रह कहाँ थियो, कुन ताराहरू कहाँ कहाँ थियो भनेर चाहिँ भनेको म्याप मात्र हो। सपोज मलाई गुरुको कृपा भयो र मैले आमालाई सिद्ध गरेँ, कालीलाई मैले सिद्ध गरेँ होइन।
हजुर
अब मेरो कुण्डलिनीमा चाहिँ त्यसमा काली थिएन, अब काली आइपुगिन् भनेको मेरो कुण्डली हेर्नको लागि मेरो र कालीलाई जोडेर चाहिँ कुण्डली हेऱ्यो भने चाहिँ बल्ल सही आउने भयो, नत्र चाहिँ जबसम्म उसलाई पनि हेरेन कालीलाई पनि हेरेन भने अब मेरो कुण्डली सही आउने भएन।
हजुर।
भन्न खोजेको अर्थ योगीहरूलाई चाहिँ बाहिरबाट जज गर्न सकिँदैन, किनभने उनीहरूभित्र कति शक्ति छ, because त्यो शक्तिले गर्ने हो नि त काम त, मैले त गर्ने होइन नि त, गर्ने त आमाले हो। भनेको आमाको कुण्डली हेर्नु पऱ्यो नि त अब त फेरि,
ओके, भने बुझेँ बुझेँ।
बुझ्यौ?
ए ओके, भनेको तपाईँको मात्र हेरेर भएन, जब ध्यान र साधना गरिसकिसकेपछि
भएन। यदि सिद्धि प्राप्त भएको छ भने हो, अब
सिद्धि प्राप्त भएपछि त्यहाँ त आमाले डिसाइड गर्नुहुने भयो तपाईँले के गर्ने भनेर,
आमाले डिसाइड गर्ने हुने भयो हो। अब त्यो मेरो जीवन चाहिँ मेरो हातमा भन्दा पनि अब आमाको हातमा चाहिँ बढी हुने भयो।
आमाको हातमा होला। ओ ओके।
त्यही भएर त्यसलाई देश काल परिस्थिति प्लस त्यो कुण्डलिनी भनेको चाहिँ तिम्रो 25% चाहिँ तिम्रो पास्ट लाइफकोदेखि लिएर अरू चिज हुने भयो। तर अझै पनि तिमीले यो लाइफमा चाहिँ कस्ता डिसिजन गर्छौ त्यो डिसिजन चाहिँ तिमीले you're free to take. र एउटा सानो डिसिजनले पनि तिमीले देखाएको, अब भनौँ न यहाँबाट तिमी उस चाहिँ जानु छ, पोखरा जानु छ, यो म्याप हो ल तिमी जान सक्छौ भन्ने त पहिला भयो, त्यो बाटोबाट जाँदा तिमीलाई सजिलो पर्छ भन्ने पनि तिमीले कुण्डलीमा लिएर आयौ। तर you can make your own path, तिमी नयाँ पाथबाट पनि कम्प्लिट उहाँ चाहिँ रिच गर्न सक्छौ, पुग्न सकिन्छ।
पुग्न सकिन्छ। ए okay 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 okay, got it.
त्यो भनेको चाहिँ साधना हो,
त्यो भनेको चाहिँ साधना हो।
साधना हो। एब्सोल्युटली,
जस्तो मैले एउटा कुरा नबुझेको, अझै पनि नबुझेको चाहिँ के हो भनेदेखि, जस्तो साधनाले चाहिँ हरेक असम्भव चिजहरूलाई सम्भव गराउँछ, तर कसरी गराउँछ?
एब्सोल्युटली।
कस्तो अचम्मको चिज रहेछ यो साधना भनेको।
असम्भव चिज पनि सम्भव गराउने भनेर के?
हो। Now this is such a beautiful question. साधना भन्नाले मान्छेलाई चाहिँ के लाग्छ भन्दा नि आँखा चिम्म गर्यो होइन, भगवान्को ध्यान गर्यो, त्यसपछि चाहिँ मन्त्र जप गर्यो भन्ने मान्छेलाई लाग्छ कि। साधना भनेको चाहिँ तिमीले आफूले आफूलाई साध्ने हो, भनेको तिमी आफ्नो कम्फर्ट जोनबाट तिमी बाहिर जानु पर्यो। फर इक्जाम्पल भगवान् विष्णु जुन लक्ष्मीका पति हुन् होइन, माताका उस हुन्, उनको आफ्नो जुन जुन लोक छ नि त्यो लोक भनेको वैकुण्ठ लोक हो होइन।
हजुर हजुर,
उनी बस्नुपर्ने त वैकुण्ठमा हो नि त, तर लक्ष्मी प्राप्तिको लागि के गर्छन्, ऊ क्षीरसागरमा बस्छन् कि, आफ्नो घरमा बस्दैनन् कि।
वैकुण्ठ हो, बस्ने,
कहाँ बस्छ त? कम्फर्ट जोनभन्दा बाहिर बस्दैछन्।
हजुर
अनि केमा बस्दैछन् त? शेष नागमाथि बस्दैछन्, जसको सबैभन्दा विषालु एउटा सानो चिज पनि उनलाई लाग्यो भने अब उनी मर्न सक्छन्, त्यो त्यो विष उनीभित्र आइपऱ्यो भने भनेको।
हजुर,
तर त्यो हुँदाहुँदै पनि के छन् त? शान्त छन्। एउटा त उनी कम्फर्ट जोनभन्दा बाहिर गए, सेकेन्ड ती विषय विष भएका मान्छेहरूको बिचमा पनि शान्त बस्न सके
त्यो सिम्बोलाइज तरिकाले।
होइन। एब्सोल्युटली हो। भन्न खोजेको अर्थ फेरि मैले किन यसलाई उस गरेँ भन्न खोजेको अर्थ के भने साधना भनेको केवल मन्त्र जप मात्र साधना होइन। कुनै पनि चिजमा तिमी फोकस गर्दैछौ, कुनै पनि चिजमा तिमीले ध्यान दिँदैछौ, कुनै पनि चिजमा तिमीले प्र्याक्टिस गर्दैछौ र कुनै पनि चिज तपस्या भनेको त you do it many many times. तिमी फेल छौ, तिमी लड्छौ फेरि उठ्छौ, लड्छौ फेरि उठ्छौ, लड्छौ फेरि उठ्छौ, र पनि तिमीले हिँड्न छोडेनौ भनेको त्यो चाहिँ साधना हो। हुनसक्छ कि तिम्रो साधना लेखन होला, हुनसक्छ कि तिम्रो साधना गायन होला, हुनसक्छ कि तिम्रो साधना कुनै एउटा थट प्रोसेस होला। भनेको के साधना भन्नाले केवल अब जस्तै एउटा तन्त्रमा चाहिँ जब तिमी सरस्वतीको पूर्ण रूपमा साधना गर्छौ, सरस्वतीको साधनामा चाहिँ तान्त्रिक सरस्वती भनेर मातङ्गी आउँछिन् 10 महाविद्यामा हो।
हजुर,
मातङ्गी भनेको के भन्छ, तिमीलाई चाण्डालिनी भनिन्छ। त्यो साधना चाहिँ तिमीले शरीर नाङ्गै बसेर जुठो खाएर गर्नुपर्छ है, साधना भन्ने कुरा हो। त्यसमा चाहिँ तिमी कस्तो देखिन्छौ, के राम्रो भन्दा नि तिमीले फोहोरै कपडा लगाउनु पर्यो होइन, तिमीले चाहिँ जुठै खानु पर्यो। यसलाई चाहिँ जब हामीले विवेचना गर्छौँ नि, तिमी कुनै कुरामा यति डुब्यौ यति डुब्यो यति डुबेर पागल भन्यौ नि हो, अब तिमीले बोल्ने बेलामा तिम्रो मुखबाट सरस्वती बग्छ क्या। भनेको तिमीले यति विज्ञता हासिल गर्यौ त्यो चिजमा, सुत्ने बेलामा पनि उठ्ने बेलामा पनि तिम्रो बोलीबाट चाहिँ के निस्क्यो त, त्यो विषयसँग सम्बन्धित कुराहरू चाहिँ त के आयो त, त्यसको चाहिँ सम्पूर्ण चिजहरू आए।
भनेको त्यो पागलपन हो, भनेको पागलपनको चरम बिन्दुमा पुग्नु पर्यो
एब्सोल्युटली पुग्नु पर्यो, त्यो चाहिँ साधना भयो नि त। त्यही भएर बल्ल त्यसलाई हामी के भन्छ त्यो, so that is state of a Matangi state.
बल्ल।
र त्यो मातङ्गी स्टेट भनेको के छ, 10 महाविद्यामा पनि सबैलाई वशीकरण गर्न सक्ने केले तिम्रो साधनाले। तिमी जब साधनामा यति पागल भइसक्यो, तिमीले त्यो टपिकसँग सम्बन्धित कुरा अब तिमीलाई सबै आउँछ, तिमीले पानी पारिसक्यौ।
हजुर,
अब तिमीले सुत्ने बेलामा नि, उठ्ने बेलामा नि, बस्ने बेलामा पनि तिम्रो मुखार बिन्दुबाट सरस्वती बग्ने भइन् बल्ल। त्यो चाहिँ के हो त, now that is साधना।
ए
भनेको केवल साधना भनेको केवल मन्त्र जप मात्र होइन, भगवान्लाई सम्झिनु मात्र होइन। What ever you are, तिमी जे गर्दैछौ, जुनसुकै फिल्डमा छौ, अब यसले फरक गरेन भने
एउटा कुरा त कम्फर्ट जोनभन्दा बाहिर निस्किनु पर्यो र पागलपनको चरम बिन्दुमा पुग्नु पर्यो।
निस्कनै पर्यो, पुग्नु पर्यो। जस्तै मलाई चाहिँ
भनेपछि मान्छेहरूले यिनीहरू पागल हुन् भनेको सही हो
भन्न देऊ न, उनीहरूले चाहिँ अब सगरमाथा जाने मान्छेलाई पनि होइन त्यत्रो पैसा खर्च गरेर उहाँसम्म मर्ने हो कि बाँच्ने हो थाहा छैन, उनीहरूलाई त मान्छेलाई त पागलै त भन्छ नि त होइन।
भन्छन्।
अनि बिहानबाट बेलुकासम्म तिमी हार्मोनियम लिएर चाहिँ होइन त्यो राग गाउँदै गर्दा नारायण गोपाललाई पनि त मान्छेले पागलै त भन्थ्यो त हो। तर उनी आफ्नो साधनामा त के चाहिँ थिए, निरन्तरता उनले चाहिँ लागिरहे। हामी आफ्नो प्र्याक्टिसमा चाहिँ निरन्तर लागिरहन्छौँ, त्यो चाहिँ के भयो त, त्यो चाहिँ बल्ल साधना।
भन्न त मलाई पनि मान्छेहरूले पागलै भन्छन्, त्यही भएर सोधिहालेको, अब भन्यो भनेर मैले छोडिदिनु त।
त्यही त।
तपाईँ पनि साधनामै हुनुहुन्छ।
अब पागलले पागल भन्यो भन्दैमा माइन्ड गर्ने र
यो रिलेसनसिपमा चाहिँ शिव र शक्तिलाई कसरी ब्यालेन्स गर्नुपर्छ होला अहिलेको मान्छेहरूले, अहिलेको कपल्सहरूले?
एउटा चाहिँ कम्प्रोमाइज पनि गर्नुपर्छ होइन।
हो र?
यसो नि त, कहिले चाहिँ उहाँ एग्रेसन भएको बेलामा चाहिँ म डाउन भइदिएँ भने चाहिँ त्यो मिलिहाल्छ नि त अटोमेटिकल्ली होइन।
एउटा आगो हुँदा अर्को पानी भयो जस्तो।
पानी हुनुपर्छ अनि एक दोस्राको फिलिङ्सलाई बुझ्नुपर्छ होइन।
हजुर,
अनि परिस्थिति कस्तो चलिरहेको छ, के छ उसको माहौलहरू, त्यसलाई चाहिँ बुझ्ने कोसिस गर्नुपर्छ। त्यो भयो भने अभियसली इजिली ब्यालेन्स हुन्छ।
ब्यालेन्स हुन्छ।
यसलाई चाहिँ अर्धनारीश्वर भनिन्छ कि हाम्रो चाहिँ तन्त्रमा चाहिँ।
हजुर,
अब यसलाई चाल जङले चाहिँ के भन्छन् भन्दा आनिमा र आनिमस भनेर भन्छन् है।
अनिवर र अनिमस,
आनिमा र आनिमस भन्छन् कि तिनले है, यो चाल जङले चाहिँ।
ए अनिमा र अनिमस।
त्यो भनेको स्त्रीमा चाहिँ सहानुभूति, कोमलता, रचनात्मकता हुन्छ भने त्यो पुरुषमा चाहिँ के चाहिँ हुनुपर्छ, स्थिरता र निर्णय शक्ति हुनुपर्छ कि, त्यो डिटर्मिनेसन हुनुपर्छ कि।
हजुर हजुर,
अब त्यसलाई ब्यालेन्स गर्नको लागि अब कहिले चाहिँ जबसम्म ठ्याक्क ठुक्क हुँदैन, कहिलेसम्म चाहिँ अरू सबै चिज हुँदैन, तिमी त्यो साइजमा आउँदैनौ, तिमी त्यो लिमिटमा पनि आउँदैनौ, नत्र आकाशमा उडिरहेको छौ कि होइन। त्यो आकाशमा सधैँभरि होइन, केही टाइम उड्नु ठिक छ, तर तिमी जमिनमा पनि आउनको लागि चाहिँ के चाहिँ चाहिन्छ त, तिमीसँग पार्टनर चाहिँ चाहिन्छ।
It's necessity.
Absolutely yes, it is.
Up and down हुन चाहिँ जरुरी छ।
तपाईँको क्रोधलाई चाहिँ गुरुले कसरी शान्त गर्नुहुन्छ?
त्यो त उहाँलाई नै सोध्नुहोस् न।
तपाईँ क्रोधित हुनुहुन्छ कि हुनुहुन्न बेला बेलामा?
हुन्छु नि, म पनि मान्छे हो, मलाई पनि रिस उठ्छ होइन। अनि साधनाको चरम बिन्दुमा पुगेको बेलामा चाहिँ एकदम क्रोध, एग्रेसन आउँछ होइन।
हजुर,
अब उहाँले चाहिँ ह्यान्डल गरिराख्नु भएको छ, कसरी गर्नुभएको छ उहाँलाई नै सोध्नुहोस्।
कसरी गुरु?
अब सबैभन्दा नि ठुलो चिज भनेको समर्पण हो।
किनकि कालीको उग्र रूपलाई त अरू कसैले शान्त गर्न सक्दैन, त्यस्तै हाम्रो श्रीमतीहरूको उग्र रूपलाई कसरी शान्त गर्ने टेक्निक दिनु पर्यो भन्न खोजेको। भाइहरूलाई पनि टेक्निक हुन्छ, गर्लफ्रेन्डहरू रिसाइरहेको हुन्छन्, कसरी हो फकाउने भन्ने कुरा।
अब एउटा त के हो भने त्यो हमेसाको लागि हुँदैन।
हजुर,
So that is not permanent. त्यो अवस्था पनि पार गरेर चाहिँ गइन्छ कि कुनै पनि इमोसन्स हाम्रो दिमागमा सधैँभरिको लागि रहँदैन होइन।
रहँदैन।
त्यो इमोसन्स आउँछन्, इमोसन्स जान्छन्, it will always up and down. त्यो अप अप भइराखेको बेलामा चाहिँ तिमी शान्त रहन सक्छौ कि सक्दैनौ त?
हजुर
एउटा चिज भनेको त्यो केवल ऊ एग्रेसनमा छन्, त्यो भनेको चाहिँ मेरो परीक्षा पनि हो क्या फेरि होइन। मैले आफूले आफूलाई चाहिँ त्यो ट्रिगर हुनबाट बचाउन सक्छु कि सक्दैन त?
हजुर
So can I avoid myself? र त्यो एभोइड गर्दा गर्दै पनि फेरि त्यो आगो अझ नबढोस् भन्ने पनि फेरि गर्नु पऱ्यो नि त होइन।
हजुर
यस, र शक्ति आएको बेलामा चाहिँ फेरि के हुन्छ भने चेतना चाहिँ चेतनाले काम गर्दैन कि। शक्ति यति धेरै आउँछ नि होइन, हो।
हजुर।
त्यो शक्ति आएको बेलामा चाहिँ शक्तिले के गर्छ त, Shakti wanted to show her माया होइन। त्यो मलाई पनि कुनै एउटा क्षण थियो जीवनमा होइन, 20-22 वर्षको उमेरमा जब मैले केही केही शक्तिहरू हासिल गरेँ, के के चाहिँ सिद्धिहरू जब मैले त्यो बेलामा हासिल गरेँ जस्तो लाग्थ्यो, त्यो बेलामा चाहिँ मैले कसैलाई केही पनि गन्थिनँ थिएँ।
ए
मलाई लाग्थ्यो कि now I know something भन्ने हुन्छ नि, एउटा इगोको फेज थियो।
हजुर।
अब अहिलेको लागि के छ भन्दा जेसुकै आए पनि, अब रिसाए पनि म उनलाई सम्मान गर्छु किनभने देवी हुन्, गुस्साए पनि म चाहिँ त्यसलाई सम्मान गर्छु किनभने त्यो किन त्यस्तो भइराखेछ भन्दा पनि केही न केही चिज त त्यस्तो छ जसले ट्रिगर गरिराखेको छ। जबसम्म त्यो ट्रिगर हट्दैन त्यो शान्ति चाहिँ हुन सक्दैन। र त्यो ट्रिगर चाहिँ मैले हटाउने हो कि अथवा बाहिरको वातावरणले हो? मैले गर्न मिल्ने काम छ, मैले गर्ने भए। अब कुनै यस्ता चिजहरू छन् जसलाई हामीले चाहेर पनि एभोइड गर्न सक्दैनौँ।
ओके।
अब त्यो बेलामा त अब ट्रिगर हुनु स्वाभाविक हो। र हामी as a human, so we should be very thankful कि हामीभित्र इमोसन्सहरू छन्, हामीभित्र रसहरू छन्, हामीभित्र ड्राइभहरू छन्। र त्यो हाम्रो कमी कमजोरी होइन, त्यो हाम्रो चाहिँ सबैभन्दा सबल पक्ष जस्तो लाग्छ क्या। त्यसले त हामीलाई चाहिँ जीवित राखिरहेछ नि त। मानव बन्नको लागि तिमीसँग मानव सर्प छ र विष छैन भने
काम भएन,
काम भएन। अब सबैले त फेरि गरिदिइहाल्छन्, मारिदिइहाल्छन् त, मारिदिइहाल्छ होइन।
मारिदिइहाल्छ नि।
त्यही भएर एग्रेसन पनि हुनु जरुरी छ, सबै चिज हुनु जरुरी छ। र त्यो बिचमा चाहिँ त्यसलाई फाइट गर्नुभन्दा त्यो एग्रेसनलाई स्वीकार दिनु हो, तिमीले सही छौ, अथवा चाहिँ त्यो शान्त भइसकेपछि यहाँनिर चाहिँ मिस्टेक थियो बल्ल चाहिँ भन्न पाइयो कि। And so that is how यो उनको साथसाथै मेरो पनि परीक्षा हो।
यो परीक्षामा हरेक पुरुषले पास हुनुपर्ने जरुरी नै हुन्छ अभियसली। गुरुसँग चाहिँ पर्सनल्ली तपाईँलाई श्रीमानसँग चाहिँ के कारणले गर्दाखेरि बेसी रिस उठ्छ?
मलाई बाहिरतिर रिस उठ्यो भने पनि उहाँको फेस देखेपछि रिसै मर्छ क्या यतिकै। एकदम के हुन्छ नि, काम टाइपको हुन्छ नि, उहाँलाई देखेपछि आनन्द आए जस्तो फिल हुन्छ होइन।
अझै पनि छोरो हुर्केर ठुलो हुन लागिसकिसक्दा पनि यो त सुरु सुरुको प्रेममा मात्र त्यस्तो हुनुपर्ने हो खास।
अहिले पनि म तर मलाई अझै पनि त्यस्तै हुन्छ, उहाँलाई देखेपछि म जति बाहिर चाहिँ रिसाएर आएको हुन्छ नि कसैसँग, कहिले चाहिँ क्लाइन्टहरूसँग नि रिस उठ्छ, अननेसेसरी क्वेसनहरू पनि सोध्नुहुन्छ होइन, स्टुडेन्टहरूले पनि सोध्नुहुन्छ। अनि एकदम एग्रेसन भयो भने पनि आएर उहाँको मुख यति एक झलक हेऱ्यो भने म डाउन भइहाल्छु कि, मलाई त्यो एग्रेसनै आउँदैन कि। यत्तिकै म किन रिसाइरहेको होला, मैले के सोचिरहेको छु होला, मैले किन यस्तो गरेँ होला जस्तो फिल आउँछ कि मलाई अझै पनि। म भर्खर न्युली कपाल हो जस्तो फिल हुन्छ क्या। म यत्रो वर्ष भइसक्यो, मेरो छोरा यत्रो ठुलो छ भन्ने फिलिङै आउँदैन क्या मलाई।
अब त्यो त कस्तो
उहाँसँग चाहिँ कहिले केही कुरामा रिस उठ्दैन भनेपछि?
पहिला पहिला चाहिँ कहिलेकाहीँ रिस उठ्थ्यो, किनभने टाइममा घर आउनु हुँदैन थियो, राति रातिसम्म साधना होइन।
हजुर,
बिस्तारै मैले बुझ्दै गएँ, उहाँले चाहिँ यो समर्पणहरू इम्पोर्टेन्ट बुझ्दै गएँ, यो समर्पण के को लागि गर्नुभएको छ त नि भन्ने कुराहरू होइन।
त्यसको इम्पोर्टेन्स।
त्यसपछि चाहिँ मैले चाहिँ अर्कै भावले हेर्न सुरु गरेँ उहाँलाई होइन। त्यसपछि बाहिर रिस उठ्यो भने पनि उहाँलाई हेरेपछि शान्त हुन्छ, अब उहाँसँग रिस उठ्ने त कुरै भएन।
यो जीवनमा चाहिँ दुवैजनाले सँगै साधना गर्दाखेरि चाहिँ आफ्नो सम्बन्धको भित्रको विश्वास र प्रेमलाई चाहिँ अझ गहिरो बनाउँछ कसरी?
हजुर, दुईजनाले साथमा गर्दा एकजनाले उठाउने ऊर्जा र दुईजना मिलेर गर्दा उठाउने ऊर्जामा चाहिँ धेरै डिफ्रेन्स हुन्छ होइन।
हजुर
हस्बेन्ड वाइफ मिलेर गर्दा चाहिँ, साधना गर्दा चाहिँ हजुरको इमोसनली, फिजिकली, मेन्टल्ली एकदम स्ट्रङ भइसकेको हुन्छ क्या, अनि डिपमा जान सकिन्छ।
हजुर
एउटा त त्यो हो भने जब दुईजना सँगै बसेर साधना गरिन्छ, दुइटैको फ्रिक्वेन्सी म्याच गर्छ, दुइटैको भाइब्रेसन म्याच गर्छ र त्यसलाई चाहिँ हामी के भन्छौँ त दुइटैको ब्रेन वेभहरू म्याच गर्छ क्या न्युरोसाइन्सको हिसाबले।
हजुर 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 हजुर
अनि दुइटै चाहिँ एउटा जस्तै अलग अलग स्टेट हुन्छ माइन्डको, त्योमध्ये एउटा स्टेटमा पुगिन्छ जसलाई चाहिँ हामी के छ भन्छ त थेटा स्टेट भन्छौँ।
हजुर हजुर
त्यो थेटा स्टेटमा गएर सँगै सँगै जब साधना गर्छौँ, एक्लैले पाउनुभन्दा कम्तीमा पनि 3 गुणा, कम्तीमा पनि 10 गुणासम्मको चाहिँ अब ऊर्जालाई चाहिँ बढी खिच्न सकियो। अब अर्को कुरा के हुन्छ भने तन्त्रमा चाहिँ शिव अथवा शक्ति यो भनेको चाहिँ के भने ऊ शक्तिको स्रोत हुन्, म चाहिँ चेतनाको स्वरूप भएँ।
हजुर हजुर
भनेको उनले चाहिँ शक्ति खिच्न सक्छिन्, मैले चाहिँ चेतनालाई विस्तार गर्न सक्छु।
हजुर
भनेको उनले चाहिँ शक्ति खिचेर मलाई दिनु भने मैले त्यो चेतना चाहिँ उनीमा ट्रान्सफर गर्न सक्ने भएँ कि। न भनेको एनर्जी चाहिँ अब बग्ने भयो कि, भनेको बग्दै गरेको खोला हुने भयो। अब यसलाई चाहिँ कसरी मानौँ भन्दा पानी त पानी नै हो, जब ऊर्जा मात्र आउँछ होइन, त्यो ऊर्जा भनेको जब चाहिँ काली भनौँ अथवा जेसुकै भनौँ, it is like the वाटरको जुन भेपर हुन्छ नि तातो, त्यो चाहिँ ऊर्जा हो कम्प्लिटली होइन। तातो बाफ आयो होइन, त्यसले चाहिँ अब सबै चिजलाई जलाउन सक्ने भयो, सबै चिज हुने भयो। र शिव भनेको चाहिँ के हो त, त्यो I mean बरफ भनौँ न, त्यो भित्र उस पनि चाहिँ छ, पानी पनि छ, त्यो बाफ पनि छ, तर के चाहिँ छ त त्यो निर्जीव छ कि। र जब शिव र शक्तिको मेल हुन्छ, जब चाहिँ हस्बेन्ड वाइफ अथवा पार्टनरको बिचमा चाहिँ तपाईँ गर्नुहुन्छ, त्यो अब बगेको पानी भन्छ कि, सुन्दर बल्ल बग्छ।
बल्ल बग्छ। वाउ। र जस्तो मानिसहरूले चाहिँ शिव र शक्तिलाई एक्सेप्ट गर्न चाहिँ अथवा त्यसलाई बुझ्न चाहिँ साधना नै गर्नुपर्छ,
अब साधना त गर्नुपर्छ, तर धेरै मान्छेले मैले फेरि भने साधना भन्दा बित्तिकै मन्त्र जप ध्यानदेखि लिएर त्यो एउटा पाटो हो, तर त्यो चाहिँ एउटा पाटो भयो भने त्यसलाई शिव र शक्तिलाई बुझ्नको लागि तिमीले युनिभर्सलाई बुझ्नु पऱ्यो, अथवा चाहिँ तिमीले आफूले आफूलाई बुझ्नु पऱ्यो, अथवा तिमीले एटलिस्ट आफ्नो पार्टनरलाई रेस्पेक्ट चाहिँ गर्नु पऱ्यो, सम्मान चाहिँ गर्नु पऱ्यो, त्योपट्टि तिमी समर्पित चाहिँ हुनु पऱ्यो।
एउटा मात्र पाटो हो। हजुर, ओके। यो चाहिँ स्ट्रङ रिलेसनसिप भइसकिसकेपछि इनर्जीको ब्यालेन्स पनि स्ट्रङ हुन्छ अटोमेटिकली।
अटोमेटिकली हुने, एब्सोल्युटली हुन्छ। हो,
र दाम्पत्य जीवनमा चाहिँ यो दर्शनलाई मानिसले फलो गर्यो भनेदेखि बेटर साधना हुने भयो र मान्छेको रिलेसन पनि सुन्दर हुने भयो, आफ्नो जीवन पनि सुन्दर हुने भयो। तर विवाहलाई बन्धन भनिन्छ र त्यो बाँधिएर बस्दाखेरि चाहिँ घुटुन हुन्छ भनेर पनि योगीहरूले पनि भन्ने गरेका छन् र धेरै साधकहरूले त्यसो पनि भन्नुहुन्छ।
त्यसो भए हाम्रा देवी देवताहरू किन सबै विवाहित छन् होला? हाम्रा ऋषिमुनिहरू सबै किन विवाहित छन् होला? जसले मोक्ष प्राप्त गर्न सक्दैन, जसले चाहिँ त्यो एउटा लेभलभन्दा माथि पुगेर देख्न सक्दैन, उनीहरूको लागि चाहिँ बन्धन हो। यो सही हो। तर तन्त्रभन्दा अर्को कुनै सबैभन्दा फास्टेस्ट वे भनेको नै के हो त? तन्त्र हो। अरू कुनै यस्तो तरिका छैन जहाँ चाहिँ तिमी यही जीवनमा यही शरीर हुँदाहुँदै तिमीले चाहिँ मुक्ति प्राप्त गर्न सक। त्यही भएर अब जस्तै हाम्रा 10 महाविद्याहरू छन् होइन। So let me give you the example of a Chhinnamasta होइन।
Chhinnamasta,
छिन्नमस्त्रा चाहिँ 10 महाविद्यामध्येकी एउटी हुन्।
हजुर।
तर जब हामी छिन्नमस्त्राको स्वरूपलाई हेर्छौँ, छिन्नमस्त्राभन्दा तलपट्टि दुईवटा आकृति छन्, ती आकृतिमाथि देवी खडी छन्। त्यो भनेको कामदेव र रति। कि एउटा काम भनेको डिजायर र डिजायरमाथि चाहिँ उनीहरू चाहिँ पूर्ण रूपमा सम्भोग गर्दै गरेको अवस्थामाथि चाहिँ देवी खडी छन्। भनेको तिमीले भोग गर्दा गर्दै पनि तिमी त्यो अवस्थामा पुग्नको लागि तिमीसँग या त विवाह अथवा तिमीसँग पार्टनर हुन चाहिँ जरुरी छ। अर्को कुरा, अब धेरै मान्छेले चाहिँ के भन्छन् त भन्दा, अब हामीले यसको साइन्सको उसमा जाउँ ल, धेरै मान्छेले चाहिँ यो मोक्ष प्राप्त गर्नको लागि सबै कुरा त्याग्नुपर्छ, डिएट्याच हुनुपर्छ भन्छन् होइन। तर तिम्रो फिजिकल बडी चाहिँ कसरी बनाइएको छ भने नि, जब तिमीले खाना खान्छौ, खाना खाइसकेपछि तिम्रो जति पनि सेलहरू छन्, कोशिकाहरू छन्, तिनीहरूले त्यो खानालाई चाहिँ पचाउँदै ती पहिला रस बनाउँछन्, रसपछि रक्त बनाउँछ, रक्तपछि चाहिँ भनौँ न अरू डिफ्रेन्ट किसिमका चाहिँ तिमीलाई धातुहरू बनाउने भयो, रक्तपछि चाहिँ तिम्रो मांस बन्ने भयो, मांसपछि मेद बन्ने भयो, मेदपछि अस्थि बन्ने भयो, अस्थिपछि मज्जा बन्ने भयो र लास्टमा के भन्छ त शुक्र भन्छ। शुक्र भनेको स्पर्म भन्छ। त्यसलाई चाहिँ पुरुषहरूलाई चाहिँ वीर्य भनिन्छ, महिलाहरूकोमा रस भनिन्छ। तिमीले खाना खाएको हरेक चिजलाई सेलको काम भनेकै के बनाउने त शुक्र बनाउने हो।
ओके।
अब तिमीले त्यो शुक्रलाई नै तिमीले उसमा गरिदियो, अब बाइकट गरिदियो। अब बाइकट गरिदिइसकेपछि के भयो त तिम्रो शरीरले त्यो कामै गर्न पाएन। भनेको तिम्रो शरीरबाट बाहिर शुक्र निस्कँदै छैन भने अब शरीरले चाहिँ के भन्छ तिम्रा पाठपुर्जाहरू काम लाग्ने भएनन् अब न हो। यसैले हेर, जुन मान्छेहरू छन् जसको शारीरिक सम्बन्ध राम्रो छ अथवा हस्बेन्ड एन्ड वाइफको बिचमा सम्बन्ध राम्रो छ, 80 वर्ष 90 वर्षसम्म नि they are younger. र जसको कसैसँग न बोयफ्रेन्ड छ न गर्लफ्रेन्ड छ न तिनीहरूको चाहिँ घरमा सम्बन्ध राम्रो छ भने 40 वर्षमा तिनीहरूको अब चाहिँ कपाल फुल्न थाल्छ, त्यो एकदमै बुढा देखिन थाल्छन्। यो फ्याक्ट हो नि त हो। भन्न खोजेको अर्थ यसको इम्पोर्टेन्स चाहिँ कति रहेछ त। अर्को कुरा, हाम्रा ऋषिमुनिहरू पनि अब हामीलाई चाहिँ कस्तो सिकायो भन्दा नि, विश्वामित्रले यति धेरै साधना गरे साधना गरे साधना गरे, लास्टमा आएर मेनका र साधना भङ्ग गरिदिन् भन्छन्। तर के विश्वामित्र मेनका आउनुभन्दा पहिला के उसमा थिए त? पूर्ण थिए त? पूर्ण थिएन। मेनकाले त उनलाई पूर्ण बनाएकी हुन् नि त। मेनका आइसकेपछि बल्ल उनले चाहिँ गायत्री पाएका हुन् नि त। मेनका आइसकेपछि बल्ल उनले चाहिँ गृहस्थी के रहेछ बल्ल चाहिँ ती ब्रह्मर्षि भएका हुन् नि त। भनेको मेनकाले चाहिँ भङ्ग गराएकी होइन कि मेनकाले विश्वामित्रलाई पूर्ण गरेकी हुन्। भनेको हामीलाई चाहिँ के देखायो त, बिस्तारै बिस्तारै हामी चाहिँ यो अब अन्धविश्वास भनेर राखियो अथवा चाहिँ पुरुष प्रधान चाहिँ एउटा चाहिँ समाजमा हामीलाई राखियो होइन, जसले गर्दा हाम्रो थट प्रोसेस चाहिँ अलग भयो कि होइन। तर so if you has a partner, किनभने तिम्रो चाहिँ वाम मार्गमा अथवा चाहिँ तन्त्रका धेरै प्रक्रियामा पञ्चमकार चाहिन्छ। पञ्चमकारमध्ये एउटा चिज भनेको के हो त? मैथुन हो। अहिले चाहिँ मैथुन भन्नाले पछि चाहिँ त्यो मैथुन तिमी आफैभित्र हुन्छ, शिव र शक्तिको बिचमा मैथुन हुन्छ। त्यो मैथुन भनेको it is like तिमीले चाहिँ दही मच्छौ नि होइन, त्यो चाहिँ समुद्र मन्थन गर्छौ नि, त्यो मैथुन थियो तिमी आफैभित्र हुनु पऱ्यो शिव र शक्तिको बिचमा। तर त्यसलाई ट्रिगर गर्नको लागि if you have some tool outside that will be helpful. त्यही भएर त्यही रिजनले गर्दा ऋषिमुनिहरू के छन्, सबै विवाहित छन्। हाम्रा देवी देवताहरू सबै विवाहित छन्, इभन इन्क्लुडिङ होइन तिम्रो अलक्ष्मी देवी, उनी पनि विवाहित छन्।
भनेको महिला बिना पुरुष चाहिँ अधुरो छ।
एब्सोल्युट अधुरो छन्, बरु उनीहरू चाहिँ हामी बिना पूर्ण हुन सक्छन्।
सक्छन्।
तर हामीहरू चाहिँ उनीहरू बिना कहिले पनि पूर्ण हुन सक्दैनौँ। नभएर एउटा कुरा, रामकृष्ण परमहंस उनकी गुरुको थिइन्, उनकी आफ्नै पत्नी थिइन्। जति पनि ठुल्ठुला ऋषिमुनिहरू छन्, जबसम्म महिलाको आशीर्वाद प्राप्त हुँदैन देवी सिद्ध पनि हुँदैनन्। भने अब तिमीले कुनै महिलालाई चाहिँ तिमीले अपहेलना गर्छौ, हेला गर्छौ, पिट्छौ अथवा त्यो नजरमा देख्छौ भने के जगत जननी तिमीसँग चाहिँ खुसी हुन सक्दैन त? हुनै सक्दैन नि। तर उनीहरूमा कति शक्ति छ भन्ने कुरा तिमीभन्दा पहिला उठ्न सक्छन् बिहान 4 बजे, घरको काम सबै गर्छन्, खाना पकाउने सबैलाई, अफिस जान्छन्, आएर बच्चा पनि हेर्छन्, सबैलाई खुवाएर क्लियर गरेर पनि हाँसी हाँसिकन सुत्न सक्छन्। त्यसपछि पनि even okay she can even make their partner happy त्यसपछि पनि। तर के एउटा पुरुषले यति यति मिहिनेत गर्न सक्छ त? एउटा चिज। सेकेन्ड चिज भनेको जब जब एउटा बच्चाको जन्म हुन्छ, it is like कि तिम्रो शरीरमा जति पनि बोनहरू छन् त्यो बोन चाहिँ क्र्याक गरेको बराबरको पेन हुन्छ। यति पेन हुन्छ कि त्यो पेनले नै उनीहरूको भित्र त्यो ड्रग खाएको जस्तो एडिक्ट बनाइदिन्छ तिनीहरूलाई, त्यो पेनले त्यसलाई चाहिँ युज गर्नको लागि, फिल गर्नको लागि। के कुनै पुरुषले त्यो पेन चाहिँ गर्न सक्छ त? फिल गर्न सक्छ त?
पुरुषले त पिरियडको पेन त सहन सक्दैन रहेछ त्यो।
सहन सक्दैन भने न हो। जब they are तिनीहरू चाहिँ पहिला नै युनिभर्सले चाहिँ नेचरले चाहिँ हामीभन्दा धेरै पावरफुल बनाएको छ क्या, बनाएको छ।
शक्तिशाली बनाएर पठाएछ। देखाइँदा, सुनिँदा र भनिँदा चाहिँ कमजोर जस्तो बनाइयो, देखाइयो।
तर तन्त्रमा केवल हामीले पुरुषलाई पूजा गरेर जुन फल पाइँदैन त्यो महिलालाई हामीले उस गर्छौँ, त्यो बेलामा चाहिँ फल प्राप्त हुन्छ, किनभने स्वयं देवी नै उनीहरूभित्र आएर आशीर्वाद दिन्छन्। अब जस्तै कहिलेकाहीँ चाहिँ विजय यज्ञहरू गर्नु पर्यो, कम्तीमा पनि महिलाको आशीर्वाद चाहिन्छ नै चाहिन्छ, कम्तीमा पनि 36 जना महिलाको आशीर्वाद चाहिन्छ।
त्यहाँनिर
कुनै ठुल्ठुला देवी यज्ञहरू गर्नु पर्यो, कुमारीको आशीर्वाद चाहिन्छ नै। र हामी यस्तो देशमा बसेका छौँ जहाँ ठुल्ठुला शक्तिपीठ छन् र जहाँ जीवित देवी पनि छन्। अनि यो ठाउँ भनेको त के हो? यो त हाम्रा बाबुबाजेदेखि लिएर जिजुबाजेहरूले उनीहरूलाई पुज्दै आएको ठाउँ हो नि त। उनीहरू बुझेका भएर त पुजे त, नबुझेका भए त पुज्दैन नि, होइन? त्यही भएर संसारमाथि सबैले अतिक्रमण गर्दा पनि हामीहरू चाहिँ अतिक्रमणबाट बच्न सक्यौँ। त्यो शक्ति न हतियार थियो, न जनस्रोत थियो, न पैसा थियो लड्नको लागि। त्यो शक्ति कहाँबाट आयो त? त्यो त कृपा हो नि त। किन हाम्रा बाबुबाजेले पुजेका थिए त्यसलाई, त्यो शक्ति जगाउन जानेका थिए। तर जसै जसै चाहिँ हामीले चाहिँ ती पुराना चिजहरूलाई छोड्दै गयौँ, अब त्यो शक्ति चाहिँ के चाहिँ हुँदैछ त? बिस्तारै ह्रास हुँदैछ। Yes, so that's why it is always important to have a partner. र पार्टनरमा स्पेसली तिम्रो पत्नीले तिमीलाई आशीर्वाद दिन्छन् भने, भगवान् खुसी छैनन् भने पनि तिमी पत्नी खुसी छन् भने अब भगवान्ले दिन्छन् दिन्छन्।
त्यसो भएदेखि अल्टिमेट ट्रुथ चाहिँ शिव कि शक्ति?
शिव र शक्ति दुइटै हुन्।
दुइटै एकअर्का बिना चाहिँ अपुरो हुन्छ कि।
ओके, जस्तो गुरुले अहिले भन्नुभयो कि यो भूमि सबै कोणबाट हाम्रो भूमि, तपोभूमि, देवभूमि होइन, अरू यति शक्तिशाली भूमि, यहाँनिर देवताको वास छ, जीवित देवीहरू छन्, अनि यहाँ किन नबस्नु भयो? इन्डियामा बस्नुहुन्छ तपाईँहरू?
अब 2016मा डिसेम्बर 2 तारिकमा जब म नेपाल आइपुगेको थिएँ, त्यो बेलामा चाहिँ सपनामा महावतार बाबाजी आएर मलाई चाहिँ अब तिम्रो इन्डिया आउने पालो भयो अनि your Guru is waiting भन्नुभयो।
हजुर हजुर
And I was on top of my career. म आफ्नो क्यारियरको पनि टपमा थिएँ। म नेपालमै बसेर पनि महिनामा त्यो वर्षमा 60देखि लिएर 80 लाख रुपियाँ चाहिँ अहिलेभन्दा 10 वर्ष पहिला पनि आरामसँग कमाउँथेँ मैले।
हजुर
तर के आयो? आदेश आयो, होइन? त्यही भएर हरेक वर्ष चाहिँ हामी नेपाल आउँछौँ, तर गुरुको आदेशले, किनभने एज योगीको लागि यो के हुँदो रहेछ भने देश काल परिस्थिति भन्ने चाहिँ हाम्रो लागि सबै समान हुँदो रहेछन् कि।
ओके
it is like हामीले जब मैले यो फिजिकल बडीमा जन्म लिएँ, त्यो नाम भनेको चाहिँ मैले आफ्नो शरीरमा ल यो दीपक भन्ने नाम लिएर आएको त होइन नि त, कसैले राखिदिएको।
होइन हो
त्यो जात भन्ने कुरा पनि कसैले राखिदिएको, धर्म भन्ने कुरा पनि कसैले राखिदिएको होइन।
हो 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 हो
हामी फेक आइडेन्टिटीमा चाहिँ गरिरहेछौँ कि बाँचिरहेछौँ क्या। हामीले चाहिँ के गर्छौँ, त्यो फेक आइडेन्टिटीलाई त डिफेन्ड गर्छौँ। फर योगी यो पुराका पुरा ब्रह्माण्ड नै उनको घर हो। यो ब्रह्माण्डका जति पनि मान्छेहरू छन् देखि लिएर सबै चिज छन्, I mean we should see them equally. Yes, obviously म जुन माटोमा हुर्केँ, जुन देशमा हुर्केँ, त्यसको माया सबैभन्दा बढी लाग्छ। र हाम्रो चाहिँ प्लानिङ पनि छ कि अब केही वर्षसम्म बाहिर डुलिसकेपछि आउन चाहिँ अभियसली आफ्नै देशमा
ए
आफ्नै मन।
आउनै पर्छ। र अहिले चाहिँ अझै पनि यो उद्धार गर्न पर्ने मान्छेहरू धेरै छन्। हामीले पहिलो पहिलो जन्ममा ऋण खाएका मान्छेहरू धेरै छन्, त्यो ऋण त उनीहरूलाई चुक्ता गर्नु पऱ्यो नि।
तिर्न। गुरुआमालाई पनि यहीँनिर नेपालमै बस्न बेसी मनपर्छ।
हजुर, अभियसली मनपर्छ, किनभने जन्म्यौँ, हुर्क्यौँ, खेल्यौँ होइन, सबै कुरा रहनसहनदेखि लिएर सबै नेपालकै छ। केही टाइम कर्म गर्नको लागि गइयो होला, तर अभियसली आफ्नो कन्ट्रीमा चाहिँ रिटर्न चाहिँ आइन्छ नै आइन्छ।
तपाईँ पोखरामा जन्मिनुभयो, पोखरामै हुर्किनुभयो र तपाईँको लागि चाहिँ पोखरा बेसी प्रिय हुन्छ होला अझ बेसी काठमाडौँभन्दा, होइन?
हजुर हजुर, प्रिय। हजुर।
ओके, तपाईँ चाहिँ एउटा तान्त्रिकको पत्नी भएर जीवनको यात्रा गरिरहँदा यो यात्रा चाहिँ कहिलेकाहीँ कठिन पनि हुन्छ?
अब कठिन त अभियसली हुन्छ, किनभने कहिलेकाहीँ हामी साधना गर्ने क्रममा चाहिँ पानी पर्छ, उसोहरू हुन्छ होइन, जङ्गलहरूमा पनि गर्नुपर्ने हुन्छ, कहिले कता जानुपर्ने हुन्छ, कहिले कता जानुपर्ने हुन्छ। साधक एकै ठाउँमा बस्न पनि पाउँदैन। उसलाई गुरुको आदेश आएपछि ब्यागप्याक गऱ्यो, आज प्लान भयो, भोलि निक्लिहाल्नु पर्ने हुन्छ। कठिन त अभियसली छ, तर पनि त्यसलाई कठिन मानेको छैन मैले, मानेको छैन।
कठिन मान्नु भएको छैन?
ह्याप्पी छु एकदमै, हरेक कुना कुनामा घुम्न पाउँदा उहाँसँग साधनाको क्रममा।
अब कठिनै माने पनि म रोकिनेवाला छैन, हिँड्नु पऱ्यो
रोकिनु पऱ्यो कि चाहिँ होइन?
होइन। अब कठिन मान्ने कि सँगै हिँड्ने भन्ने कुरा जस्तो लाग्छ मलाई।
हजुर, किनकि अब फेरि यो एक्लै हिँड्नुको अर्थ पनि रहेन र अधुरो जीवन हुने भयो नि त एक्लै हिँड्दा त, होइन? अझ अझ बेसी अधुरो हुने भयो। र अब चाहिँ तपाईँले एउटा आफ्नो आफ्नो करियरलाई चाहिँ गुरुलाई साथ दिने अथवा गुरुको शक्तिको रूपमा तपाईँको ठुलो भूमिका हुँदाहुँदै पनि आफ्नो व्यक्तिगत पनि एउटा व्यक्ति पनि त व्यक्ति हो नि त फेरि, किनकि अघि नै गुरुले सुरुमै भन्नुभएको थियो शिव पनि हामीभित्रै छ, शक्ति पनि हामीभित्रै पनि छ र सशरीर अरू कोही शक्तिको रूपमा अथवा शिवको रूपमा भइदिन्छ भने हामीलाई सजिलो भयो, त्यो यात्रा गर्नलाई अझ सजिलो भयो। एउटा र दुईटामा त फरक भइहाल्छ, होइन? तर तपाईँले अब तपाईँको चाहिँ आफ्नो ज्ञानलाई, आफ्नो साधनालाई चाहिँ कसरी अगाडि बढाउने अथवा म पनि यस्तो हुन्छु अथवा यस्तो बन्छु भन्ने केही छ कि जस्ट गुरुको सहयात्री भएर अगाडि बढ्ने?
मलाई चाहिँ उहाँको सहयात्री हुन नै मनपर्छ होइन, किनभने उहाँसँगै सँगै हात समाएर, सँगै हातैमालो गरेर अझै धेरै कुराहरूको सपना देखेका छौँ हामीले।
हजुर हजुर
अब त्यो सपना चाहिँ उहाँसँग नै बसेर पुरा गर्ने इच्छा छ मलाई। त्यो पर्सनल्ली आफू यस्तो बन्छु अथवा यस्तो बन्न पाएँ यस्तो भन्ने चाहिँ छैन होइन। उहाँसँगै उहाँलाई नै साथ दिएर हामी दुईजनाले बुनेको सपनाहरू धेरै छन्, ती पुरा गर्नु छ।
हजुर। अबको योजनाहरू चाहिँ के के छ? दुईजना सब सँगै सपना देख्नु भएको छ भनेपछि।
अब आमाको कृपा भयो भने हामी नेपालमै फर्किनुपर्छ कि त भन्ने चाहिँ एउटा उ गरिरहेको छु, जसले गर्दा नेपालमै राम्रो ठाउँ भयो भने बरु नेपालतिर आश्रम बनाउने अथवा चाहिँ अरू मान्छेलाई पनि अब बिस्तारै बिस्तारै यो नेपालमा धेरै मान्छेले तन्त्रको सही अर्थ भन्दा पनि गलत गलत प्र्याक्टिसहरू धेरैले गरेर धेरै मान्छेको लाइफ ड्यामेज भएको छ।
हजुर हजुर हजुर
अनि हामी नेपाल आउने बेलामा पनि 2-3 दिनको लागि मात्र आउने बेलामा चाहिँ धेरै मान्छेहरू रोएको देख्दा चाहिँ हामीलाई पनि आफूलाई पनि उस लाग्छ कि गाह्रो लाग्छ कि।
हजुर
तर तिनीहरूलाई चाहिँ फेरि आदत चाहिँ कस्तो रहेछ भने नि, अब माताहरूकोमा जान्छन्, धामी झाँक्रीकोमा जान्छन्, एकछिन जान्छ उफ्रिन्छन् र कसैले बोलाइदियोस् भन्ने मात्र चाहन्छन् कि। अब उनीहरूको त्यो आध्यात्मिक भनेकै माताहरूले गएर एकछिन ठिक गरिदिए अनि त्यो आध्यात्मिक त्यहीँ नै खत्तम भयो कि। अनि उनीहरूले आफूले पनि मेहनत नगरिकन अरू कसैले मेहनत गरिदियोस् भन्ने चाहिँ अब धेरैजनाको चेतनाको अवस्था त्यति नै छ।
हजुर
तर केही सीमित यस्ता व्यक्तिहरू पनि छन् जसले वर्षौँसँग साधना गर्छन्, वर्षौँसँग तपस्या गर्छन् र त्यसलाई गोप्य राख्छन्। र हामीले चाहिँ यो समाजमा भएका साधना जन्य चिजहरूमा जति भ्रान्ति छ त्यो भ्रान्तिलाई चाहिँ अझै पनि मजाले चिर्न पाए हुन्थ्यो। किनभने बिजनेस त सबैले बनाए, तर भ्रान्ति चिर्ने काम चाहिँ धेरै कम मान्छेले मात्र गर्दैछन् कि जस्तो लाग्छ। र हाम्रो मेन फोकसै भनेको कि अब चाहिँ बिस्तारै मान्छेहरूलाई चाहिँ अवेरनेस चाहिँ हुनुपर्छ। त्यो कसैले पनि गुरुले तिमीलाई मोक्ष दिने होइन, मोक्ष त तिमीले आफूले प्राप्त गर्नुपर्छ, गुरुले त गाइड मात्र गर्ने हो होइन। मान्छेले चाहिँ गुरुलाई पुज्नु जरुरी छैन, हो गुरुलाई सम्मान एउटा चाहिँ जरुरी छ होइन, तर गुरु नै भगवान् चाहिँ होइनन्, भगवान् भगवान् हुन्। गुरु चाहिँ गुरु बन्न सक्छन्, महागुरु बन्न सक्छन्, सद्गुरु बन्न सक्छन्, तर अब गुरुलाई भगवान् बनाउने चाहिँ प्रक्रियाबाट चाहिँ थोरै हट्नुपर्छ कि भन्ने चाहिँ सन्देशहरू अब हामी चाहिँ नेपालमा दिन चाहन्छौँ।
त्यो सन्देश दिने तपाईँहरूको सधैँभरिको प्रयत्न हुनेछ।
एब्सोल्युटली। हजुर।
प्रयत्न हुनेछ।
र गुरुआमाले आफ्नो विज्ञतालाई पनि, अङ्कगणितको ज्योतिषशास्त्रको विज्ञतालाई पनि अगाडि बढाउँदै जानुहुन्छ तपाईँले।
हजुर, साथसाथमै अगाडि बढाउँदै जानु।
ओके। र अब अन्त्यमा हाम्रो दर्शकहरूलाई चाहिँ एउटा राम्रो सम्बन्ध बनाइराख्न र सम्बन्धलाई जोगाएर राख्नलाई के गर्नुपर्छ होला भन्ने सन्देश दिनुहोस् न गुरुआमा।
फर्स्टमा त म दर्शकहरूलाई के भन्न चाहन्छु भने पहिला चाहिँ घरलाई नै मन्दिर बनाउने प्रयत्न गर्नु।
हजुर,
मन्दिरमा यति धेरै अबिर, टिका, अक्षता, नारियल लिएर मन्दिर धाइराख्नु पर्दैन। हजुरको घर मन्दिर भयो भने मन्दिर अरू कुनै चिजको जरुरत पर्दैन तपाईँको लाइफमा, होइन?
घरलाई नै मन्दिर बनाउनु पर्यो।
घरलाई नै मन्दिर बनाउनुहोस्, एक दुसराको फिलिङ्सलाई बुझ्नुहोस्, एक दुसरालाई साथ दिनुहोस् दुःख सुखमा। म त त्यही नै भन्न चाहन्छु। घर मन्दिर भयो भने अरू ठाउँ सबै मन्दिर देख्नुहुन्छ हजुरले। स्पेसिफाई एउटा मूर्तिलाई नै पूजा गर्नुपर्छ भन्ने छैन, हरेक पाइलामा मन्दिर भेटाउनुहुन्छ तपाईँले।
गुरुको के छ सन्देश?
अब साधना एक दिन मात्र गरेर हुने कुरा होइन। जे तपाईँको सपना छ त्यो सपनालाई साकार गर्नको लागि तपाईँले राति नसुतेर हुन्छ कि फोकस गरेर हुन्छ कि तपाईँले जे गर्न सक्नुहुन्छ गर्नुहोस्। किनभने जब तपाईँ कुनै एउटा चिजमा सफल हुनुहुन्छ बल्ल तपाईँ साधनामा पनि सफल हुन सक्नुहुन्छ। जब तपाईँ हरेक चिजमा चाहिँ त विफल हुनुभएको छ, तपाईँ डाइरेक्टली म साधनामा आएर यति चाहिँ तपस्या गरेर म साधनामा सफल हुन्छु भन्न सक्नुहुन्न। अर्को कुरा, always please believe yourself, trust yourself. तपाईँको त्यो भित्रको जुन एउटा इन्ट्युसन आउँछ त्यो इन्ट्युसनलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट दिनुहोस्। किनभने तपाईँभन्दा लाइफमा इम्पोर्टेन्ट अरू कोही छैन। तपाईँ हुनुहुन्छ, अरू छन्। तपाईँ हुनुहुन्छ, तपाईँ जिउँदै हुनुहुन्छ, अरू छन्। यदि तपाईँ नै जानुभयो, तपाईँले नै अर्काको लागि आफूले आफूलाई कम्प्लिट सेक्रिफाइस गर्नुभयो भने न त तपाईँ रहनुहुन्छ न त अरू रहन्छन्। So please trust yourself, believe yourself. र चाहिँ सधैँभरि तपाईँलाई अरू कसैले मोटिभेसन दिन जरुरत नपरोस्, किनभने यदि तपाईँ त्यो चिज गर्दै हुनुहुन्छ जसमा चाहिँ तपाईँलाई हबी छ, जुन चाहिँ तपाईँ गर्न चाहनुहुन्छ, अब तपाईँलाई भित्रबाट त्यो मोटिभेसन आउँछ।
हस्, thank you so much.
त्यति। Thank you so much.
हस्, thank you so much. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। सँगसँगै हाम्रो च्यानल खाली पृष्ठलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्, किनकि हाम्रो हरेक एपिसोड आउँदाखेरि तपाईँहरूलाई नोटिफिकेसन आउँछ र जानकारी हुनेछ। नमस्कार।
Stories with Sujan.